सार्वजनिक सुनवाई कार्यक्रममा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सुशासन र पारदर्शिताको लागि कस्तो तयारी भइरहेको छ, हामीले यस्तो किसिमको सुझाव सल्लाह दिनुपर्छ, प्रतिक्रिया दिनुपर्छ, यहाँहरूको सल्लाह सुझावलाई कार्यान्वयन गर्दै अगाडि बढिन्छ भनेर यहाँहरूले आउनुभयो वडा कार्यालयमा आफ्नो विचारहरू राख्नको लागि, सुनिदिनको लागि, भनिदिनको लागि, यहाँहरूले संवाद गर्नको लागि भनेर यहाँ आउनुभएको छ। तपाईँहरूले चाहेको अथवा वडाको जनप्रतिनिधिहरू र यस वडाभित्र रहेका विद्यालयका प्रधानाध्यापकलाई, स्वास्थ्य संस्थाका प्रमुख लगायत सेवा प्रदायक संस्थाका प्रमुख र प्रतिनिधिहरूलाई हामीले यस कार्यक्रममा निमन्त्रणा गरेका छौँ। सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि सम्पूर्ण उपस्थित महानुभावहरूलाई उठेर सभा अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्छु। उठेर ताली बजाउनुहोस् है। हस्, धन्यवाद। आजको यस सार्वजनिक सुनवाई कार्यक्रमको सभाध्यक्ष तपाईँ सबैजना हुनुहुन्छ। सबै सभाध्यक्षज्यूहरूले कार्यक्रमलाई यसरी नै ताली बजाएर समापन गर्नुहुनेछ, यो जानकारी यहाँहरूलाई गराउन चाहन्छु। र वडा नम्बर 13 का वडा अध्यक्ष लालबहादुर साईज्यूलाई अनुरोध गर्छु। यसै गरी जवाफदेही वक्ताकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि वडा सदस्य सूर्यबहादुर साईज्यूलाई अनुरोध गर्छु। यसै गरी जवाफदेही वक्ताकै रूपमा आसन ग्रहणका निम्ति वडा सदस्य गञ्जबहादुर भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्छु। यसै गरी वडा सदस्य विष्णु कुमारज्यूलाई पनि जवाफदेही वक्ताको रूपमा आसन ग्रहणका लागि अनुरोध गर्छु। वडा सदस्य विष्णु साईज्यूलाई जवाफदेही वक्ताको रूपमा आसन ग्रहणका निम्ति अनुरोध गर्छु। यसै गरी दुल्लु नगरपालिका वडा नम्बर 13 का वडा सचिव कमल भण्डारीज्यूलाई जवाफदेही वक्ताको रूपमा आसन ग्रहणका निम्ति अनुरोध गर्छु। यसै गरी दुल्लु नगरपालिका वडा नम्बर 13 स्थित श्री कालिका देवी माध्यमिक विद्यालयका प्रधानाध्यापक रामप्रसाद खनालज्यूलाई जवाफदेही वक्ताको रूपमा आसन ग्रहणका निम्ति अनुरोध गरेँ। यसपछि कुनै सेवा प्रदायक संस्थाका पनि अझ धेरै सहभागिता रहन्छ, यहाँहरूको बाक्लो उपस्थितिले गर्दा कार्यक्रम प्रभावकारी रहन्छ भन्ने कामना गर्दै यस कार्यक्रममा आर्थिक वर्ष 2082-83 को प्रगति प्रतिवेदन प्रस्तुत गरिदिनु हुनको लागि दुल्लु नगरपालिका वडा नम्बर 13 का वडा सचिव कमल भण्डारीज्यूलाई अनुरोध गर्छु।
यहाँ उपस्थित हुनुभएका राजनीतिक दलका प्रमुखज्यूहरू, प्रतिनिधिज्यूहरू, जवाबदेही वक्ताको रूपमा स्टेजमा आसन ग्रहण गर्नुभएका जवाबदेही वक्ताहरू, सञ्चारकर्मी मित्रहरू तथा उपस्थित सम्पूर्ण वडावासी महानुभावहरू, दुल्लु नगरपालिका वडा नम्बर 13 को आर्थिक वर्ष 2082-83 मा सम्पन्न भएका सेवा प्रवाह, विकास निर्माण, सामाजिक सुरक्षा, शिक्षा, स्वास्थ्य, खानेपानी, कृषि, लक्षित वर्ग कार्यक्रम तथा समग्र वडा विकासका गतिविधिहरूको वार्षिक प्रगति प्रतिवेदन यहाँहरू समक्ष प्रस्तुत गर्न पाउँदा अत्यन्तै खुसी लागेको छ। सार्वजनिक सुनवाई स्थानीय सरकारको पारदर्शिता, जवाबदेहिता, सुशासन र नागरिक सहभागिता सुनिश्चित गर्ने महत्त्वपूर्ण माध्यम हो। जनताले तिरेको कर, सरकारबाट प्राप्त बजेट र त्यसको उपभोग कहाँ र कसरी भयो भन्ने विषयमा नागरिकलाई जानकारी गराउनु स्थानीय सरकारको दायित्व हो। यसै उद्देश्यले आज हामी आर्थिक वर्ष 2082-83 मा वडा कार्यालयले सम्पादन गरेका सम्पूर्ण कार्यहरूको विवरण प्रस्तुत गरिरहेका छौँ। आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरू, आर्थिक वर्ष 2082-83 को वार्षिक प्रगति प्रतिवेदन वडा कार्यालयबाट सम्पादन भएका हरेक कामहरूको वार्षिक प्रगति प्रतिवेदन म तपाईँहरूसँग प्रस्तुत गर्न चाहन्छु। यो वार्षिक प्रतिवेदनलाई एकदम ध्यान दिएर सुन्नुहोला, सकिन्छ टिपोट गर्नुहोला र हामीले गरेका हरेक कार्यहरूमा कहीँ कतै कमजोरीहरू देखिएका छन् भने त्यसलाई चाहिँ सल्लाह सुझावको रूपमा दिनुहोला, राम्रा कामहरू भएका छन् भने त्यसलाई प्रोत्साहन गर्नको लागि चाहिँ प्रोत्साहित गर्नुहोला भन्न चाहन्छु। र सर्वप्रथम म वडा कार्यालयको चाहिँ मानव संसाधनको प्रतिवेदन यहाँ पेश गर्न चाहन्छु। दुल्लु नगरपालिका वडा नम्बर 13 को मानव संसाधनको अवस्था यस प्रकार रहेको छ। हामीसँग 5 जना जनप्रतिनिधिहरू हुनुहुन्छ। लालबहादुर साई वडा अध्यक्ष हुनुहुन्छ हाम्रो, त्यस्तै गन्धबहादुर भण्डारी वडा सदस्य, विष्णु कुमार विक कार्यपालिका सदस्य, श्री विष्णु कुमारी साई वडा सदस्य, श्री सूर्यबहादुर साई वडा सदस्य गरेर 5 जना चाहिँ मानव संसाधन जनप्रतिनिधितर्फ रहेको छ। भने कर्मचारीहरूतर्फ त कमल कुमार भण्डारी वडा सचिव स्वयं म उपस्थित छु, राजकुमार भण्डारी असिस्टेन्ट सब इन्जिनियर हुनुहुन्छ, त्यस्तै महेन्द्र विक कार्यालय सहयोगी हुनुहुन्छ। हामीसँग जस 3 जना मात्र मानव संसाधन प्रशासनतिर चाहिँ अथवा प्राविधिक क्षेत्रतिर छ। जनप्रतिनिधि, कर्मचारी, राजनीतिक दल, टोल विकास संस्था, उपभोक्ता समिति तथा सम्पूर्ण वडावासीको सहकार्यबाट वडा कार्यालयले आफ्नो जिम्मेवारीहरू निर्वाह गर्दै आइरहेको छ। अब तपाईँहरूसँग म प्रशासनिक सेवा प्रवाहको प्रतिवेदन पेश गर्न चाहन्छु। आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरू, स्थानीय सरकारको पहिलो दायित्व जनतालाई सहज, सरल र प्रभावकारी सेवा प्रदान गर्नु हो। आर्थिक वर्ष 2082-83 मा वडा कार्यालयबाट नागरिकता सिफारिस, घरबाट प्रमाणित, नाता प्रमाणित, विपन्नता सिफारिस लगायत विभिन्न सेवाहरू नियमित रूपमा प्रदान गरियो र यसमा दुल्लु नगरपालिका वडा नम्बर 13 मा र दुल्लु नगरपालिकाभरि डिजिटल सुशासनलाई प्राथमिकता दिँदै 2082 साल कार्तिक 20 गतेदेखि CIMS प्रणाली मार्फत अनलाइन नागरिकता सिफारिस सञ्चालन गरिएको थियो। यस अवधिमा हामीले दुल्लु नगरपालिका वडा नम्बर 13 बाट अनलाइन नागरिकता सिफारिस हिजोको दिनसम्म 118 जनाको अनलाइन नागरिकता सिफारिस गरेका छौँ भने नागरिकताको प्रतिलिपि लिन आउने सेवाग्राहीहरूलाई 125 जनालाई प्रतिलिपिको सिफारिस इलाका प्रशासन कार्यालय दुल्लुमा गरेका छौँ र योबाट जनताहरूले सेवा लिनुभएको छ। यस्तै अब म पञ्जीकरण सेवातिरको प्रतिवेदन पेश गर्न चाहन्छु तपाईँहरूलाई। पञ्जीकरणतर्फ जन्म दर्ता 2082-83मा चाहिँ साउन 1 गतेदेखि लगेर हिजोको मितिसम्म 291 जनाले जन्मदर्ता गर्नुभएको थियो। 291 जनामा जम्मा 114 जना बालबालिका हुनुहुन्छ जन्मदर्ता गर्ने 5 वर्ष मुनिको भने 177 जनाले अन्य जन्मदर्ता गरेर जन्मदर्ताको प्रमाणपत्र लिनुभएको छ। विवाह दर्ता हामीले आर्थिक वर्ष 2082-83 मा 58 जोडीको विवाह दर्ता यहाँ गरेका छौँ। मृत्यु दर्ता 32 जनाको चाहिँ मृत्यु दर्ता गरेका छौँ हामीले र सम्बन्ध विच्छेद 2 जोडीको सम्बन्ध विच्छेद भएको छ र सम्बन्ध विच्छेद अदालतले फैसला गरिसकेपछि हामीले सम्बन्धित विच्छेदको प्रमाणपत्र 2 जोडीलाई चाहिँ उपलब्ध गराएका छौँ। र बसाइसराई गरी गएको चाहिँ बसाइसराईको प्रतिवेदनमा 11 परिवारका 31 जना सदस्यले यो वर्ष दुल्लु नगरपालिका वडा नम्बर 13 छोडेर अन्यत्र जानुभएको छ भने बसाइसराई गरेर दुल्लु नगरपालिका वडा नम्बर 13 मा आउने एउटा परिवार छ, 2 सदस्य बसाइसराई ल्याएर यहाँ आउनु भएको छ। यो तथ्याङ्कले वडा क्षेत्रको बसाइसराई तथा सामाजिक अवस्थाको वास्तविक चित्र प्रस्तुत गर्दछ, जुन प्रतिवेदन मैले अगाडि पेश गरेँ। तपाईँहरूलाई सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत दुल्लु नगरपालिका वडा नम्बर 13 ले प्रवाह गरेको सेवाहरूको बारेमा चाहिँ प्रतिवेदन पेश गर्न चाहन्छु। सामाजिक सुरक्षाले ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, एकल महिला, विधवा तथा बालबालिकाको जीवनयापनमा महत्त्वपूर्ण सहयोग पुर्याएको छ। हाल यस वडा नम्बर 13 मा कुल 935 जना लाभग्राही सामाजिक सुरक्षा कार्यक्रममा आबद्ध हुनुहुन्छ र लाभग्राहीको वर्ग र सङ्ख्याको हिसाबमा हामीले प्रतिवेदन तपाईँहरूलाई पेश गर्दा ज्येष्ठ नागरिकहरू चाहिँ 234 जना सङ्ख्यामा यहाँ दर्ता हुनुहुन्छ सामाजिक सुरक्षामा। ज्येष्ठ दलित चाहिँ 40 जना हुनुहुन्छ, एकल महिला 35 जना हुनुहुन्छ, विधवा 60 जना हुनुहुन्छ, पूर्ण अपाङ्गता भएको 8 जना हुनुहुन्छ, अति अशक्त अपाङ्गता 28 जना हुनुहुन्छ, बालबालिका 308 जना हुनुहुन्छ, जसमा दलित बालबालिका 186 जना हुनुहुन्छ। जम्मा गरेर हाम्रो 935 जना सामाजिक सुरक्षा कार्यक्रममा आबद्धता हुनुहुन्छ। र यस आर्थिक वर्षमा मृत्यु भएको कारणले, बसाइसराई भएको कारणले र अन्य विविध कारणले चाहिँ लगतकट्टा 44 जनाको चाहिँ लगतकट्टा गरेका छौँ हामीले र नयाँ थप 20 जना हुनुहुन्छ। अब म तपाईँहरूलाई आर्थिक वर्ष 2083 मा 82-83 मा दुल्लु नगरपालिका वडा नम्बर 13 ले सङ्कलन गरेको राजस्व तथा बजेट विवरणबारे प्रतिवेदन पेश गर्न चाहन्छु। राजस्व सङ्कलनको प्रतिवेदनमा वडा कार्यालयले आर्थिक वर्ष 2082-83 मा कुल रु 2,29,237 रुपियाँ 71 पैसा राजस्व सङ्कलन गरेको छ। र यो राजस्वमा राजस्व शीर्षक अनुसार पनि मैले यहाँ उपलब्ध गराइदिएको छु प्रतिवेदन। सम्पत्ति कर बापत 77,200 रुपियाँ हामीले कलेक्सन गरेका छौँ, जम्मा गरेका छौँ, राजस्व उठाएका छौँ भने भूमिकर मालपोत कर अन्तर्गत 65,037 रुपियाँ 71 पैसा भूमिकर र मालपोत कर उठेको छ वडा नम्बर 13 मा। बहाल कर 18,000 रुपियाँ उठाएको छौँ, अन्य कर 1,500 रुपियाँ उठाएको छौँ, परीक्षा शुल्क भनेर 4,500 रुपियाँ उठाएको छौँ र यो 4,500 रुपियाँ पछि परीक्षा लिन नसकेर फिर्ता भएको छ सबैकोमा र फिर्ता हुने नभएको भए यो हाम्रो लेखा शाखामा गएर फिर्ता हुने प्रक्रियामा छ। सिफारिस दस्तुर अन्तर्गत विभिन्न सिफारिसहरू वडा कार्यालयबाट चलानी भएका सिफारिसहरू 1,22,750 रुपियाँ वडा कार्यालयले राजस्व सङ्कलन गरेको छ र नाता प्रमाणित दस्तुरमा 250 रुपियाँ गरेर जम्मा 2,29,237 रुपियाँ 71 पैसा राजस्व दुल्लु नगरपालिका वडा नम्बर 13 ले सङ्कलन गरेको छ। विवरणको प्रतिवेदन म तपाईँहरूसँग पेश गर्न चाहन्छु। अब आर्थिक वर्ष 2082-83 मा वडा नम्बर 13 का लागि कुल बजेट 38,18,000 बजेट विनियोजित भएको थियो जसमा चालुतर्फ रु 14,81,500 रुपियाँ र पुँजीगततर्फ रु 33,36,500 रुपियाँ चाहिँ बजेट विनियोजन भएको थियो। र यही बजेट अन्तर्गत विभिन्न सेक्टरमा कामहरू भएको छ वडा नम्बर 13 मा। यस अन्तर्गत पूर्वाधार विकास कार्यक्रम अन्तर्गत के के कामहरू भयो त्यसको प्रतिवेदन म तपाईँहरू समक्ष पेश गर्न चाहन्छु। विकासको आधार पूर्वाधार भएकोले सडक, धार्मिक स्थल, सार्वजनिक संरचना तथा जोखिम न्यूनीकरणको क्षेत्रमा महत्त्वपूर्ण कार्यहरू सम्पन्न गरेको छ दुल्लु नगरपालिका वडा नम्बर 13 ले। यसै क्रममा सम्पन्न भएका योजनाहरूमा हामीले काटीबाडा सिमखेत विनायक सडक स्तरोन्नति जुन लिफ्टसँग साझेदारी भएको थियो, योमा 40 लाख रुपियाँ बजेट विनियोजन भएको थियो र यो भैरवी कालिका कन्स्ट्रक्सनले ठेक्कामा लिएर काम सम्पन्न गरिसकेको छ। वडा कार्यालय रङरोपण तथा सरसफाइ 1,20,000 रुपियाँ विनियोजित भएको थियो, जुन हामीले 80,000 रुपियाँको रङरोपण र यसको पछाडि बर्खा पहिरो आएको थियो, त्यो पहिरो हटायौँ र बाँकी रहेको 40,000 रुपियाँ थियो। 40,000 रुपियाँले हाम्रो वडा कार्यालयको 4वटा कोठामा 4वटा फ्यान र 2टा अफिसियल दराज चाहिँ खरिद गरेको छ। र अफिसियल दराज दुल्लु नगरपालिका स्टोर शाखाले खरिद गरेको, त्यसको चापी हामीले बुझिसकेको छौँ र दराज ढुवानी गर्न नसकेर अथवा ढुवानी गर्ने व्यवस्थापन अलिक ढिलो भएर जीप यता आउने अनुकूल नपरेर दुल्लु नगरपालिकामै छ हाम्रो सम्पत्ति, त्यो यहाँ आउँछ। र यस क्षेत्रका सम्पूर्ण सडक मर्मत तथा सफाइको लागि 3 लाख विनियोजित भएको थियो र 3 लाखको हामीले सम्पूर्ण काम सकेका छौँ। 3 लाख रुपियाँले सम्पूर्ण सडकहरू सफाइ गर्न नपुगेर दुल्लु नगरपालिकाले थप 1 लाख रुपियाँ एउटा बजेट शीर्षक बनाएर राखेको थियो र प्लस हामीले विपद व्यवस्थापन कोषबाट 60,000 थपेर 1,60,000को त्यही सडक मर्मतमा गएर 4,60,000को बाटो सबै हामीले मर्मत सम्भार कार्यक्रम सकेका छौँ। चुचुन्टाकुरा विनायक गोरेटो बाटो निर्माणमा 2 लाख बजेट विनियोजन भएको थियो, जुन गोरेटो बाटो निर्माण भइसकेको छ र भुक्तानी पनि भइसकेको छ। छारेडाँडा दह सडक मोड व्यवस्थापन, जुन मोहनपुरीको घर नजिकको मोड व्यवस्थापन भन्ने थियो, 2 लाख रुपियाँ विनियोजित भएको थियो, यो पनि कार्यक्रम सम्पन्न भइसकेको छ। कालिका मन्दिर विनायक घेरबार 2 लाख रुपियाँ बजेट विनियोजित भएको थियो, यो 2 लाखको काम पनि सम्पन्न भइसकेको छ। यस्तै ओलीगाउँ सिकारी मन्दिर निर्माण 1,50,000 विनियोजित भएको थियो, यो पनि सम्पन्न भइसकेको छ। मालिका मन्दिर पर्खाल निर्माण 2,50,000 रुपियाँको थियो, यो पनि सम्पन्न भइसकेको छ। र छारे डाँडा माथिल्लो मोड ग्याबिन ताली जाली र तटबन्धनमा 2 लाख रुपियाँ थियो, यो पनि कार्य सम्पन्न भइसकेको छ। र सञ्चालनमा रहेका योजनाहरू छन् यो पूर्वाधार विकास अन्तर्गत, जुन बैलकोट मस्टा मन्दिर गेट तथा रेलिङ निर्माणमा 1,50,000 रुपियाँ थियो, यो कार्यक्रमको चरणमा छ, आधा काम भइसकेको छ। आज मात्र यो कार्यक्रम नसकिने भएको हुनाले हाम्रो त्यहाँको अध्यक्षले आएर म्याद थपको लागि चिठी लगेर जानुभएको छ 15 दिनको, 15 दिनभित्र यो कार्यक्रम पनि सम्पन्न हुनेछ। यस्तै प्रहरी चौकी विनायकको फिल्ड निर्माणमा 3 लाख रुपियाँ बजेट विनियोजन भएको थियो, यो प्रक्रियामा छ। यी योजनाहरूले सडक पहुँच, धार्मिक पर्यटन, सुरक्षा तथा जल सुविधामा महत्त्वपूर्ण सुधार ल्याएका छन्। कुणाखोला मुहान संरक्षण तथा सिँचाइ पोखरी 2 लाख रुपियाँ विनियोजित भएको थियो, यो काम एकदम नमुना काम बनाएर त्यहाँको उपभोक्ता समिति गठन भएर सम्पन्न भइसकेको छ। त्यस्तै गल्लेधारा थापुगाउँ सिँचाइ पाइपलाइन, जुन हाम्रो गल्लेधारादेखि बगिरहेको पानी थापुगाउँ लिने, यसको पनि सम्पन्न भइसकेको छ, 2 लाख रुपियाँ थियो। मालिका पोखरी खानेपानी निर्माण, यो पनि सम्पन्न भइसकेको छ। रोटी खानेपानी आयोजना 2 लाख रुपियाँ थियो, यो पनि सम्पन्न भएको छ। बाडीगाउँ ओलीगाउँ स्वास्थ्य चौकी र तथा थापुगाउँ खानेपानी मर्मत भनेर 1,50,000 रुपियाँ विनियोजित भएको थियो, यो पनि सम्पन्न भइसकेको छ। मालिका स्वास्थ्य चौकी व्यवस्थापन भनेर 1,50,000 रुपियाँ वडाले विनियोजित गरेको थियो, यो पनि सम्पन्न भइसकेको छ। र प्रक्रियामा रहेका योजनाहरू जुन शिक्षा, स्वास्थ्य, खानेपानी तथा सिँचाइ अन्तर्गत प्रक्रियामा रहेका काम पुरै सम्पन्न भइ नसकेका योजनाहरूको म तपाईँहरूसँग प्रतिवेदन पेश गर्न चाहन्छु। सिँचाइ पाइप खरिद, साबिक मालिका 3 को लागि सिँचाइ पाइप खरिद भनेर 2 लाख रुपियाँ बजेट विनियोजित भएको थियो। यो सिँचाइ हामीले आफूले गर्नभन्दा नगरपालिकाले नै जिम्मा दिएर स्टोरले पाइप खरिद गरिसकेको छ, ल्याएर वितरण गर्ने कार्यक्रम बाँकी छ यसको। गिठी खर्चे पानी पोखरी निर्माणको लागि खातीगौँडाको लागि 2 लाख रुपियाँ विनियोजित भएको थियो। भौगोलिक विकटता र पोखरी बन्ने गिटीको ठाउँमा सडकको पहुँच नभएको, मर्मत सामग्रीहरू ढुवानी गर्दा त्यहाँ अलिक खर्च बढी आउने भएको हुनाले 2 लाखले नपुग्ने भएको हुनाले त्यो योजना चाहिँ यो वर्ष कार्यान्वयन हुन सकेन र यो कार्यक्रम जहाँसम्म लाग्छ वडाको बजेट भएको हुनाले क्रमागत सरेर जाला पछाडि। र श्री कालिका देवी माध्यमिक विद्यालयको 4 कोटे भवन प्लास्टर भनेर 5 लाख रुपियाँ विनियोजित भएको थियो। यो उपभोक्ता समिति बनेर काम सञ्चालनमा छ। र यी योजनाले खानेपानी, सिँचाइ, स्वास्थ्य सेवा तथा शिक्षाको गुणस्तर सुधारमा टेवा पुर्याएका छन्। आदरणीय यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, अब म लक्षित वर्ग कार्यक्रम अन्तर्गत को प्रगति प्रतिवेदन तपाईँहरूसँग पेश गर्न अनुमति चाहन्छु। समावेशी विकासलाई प्राथमिकता दिँदै वडा कार्यालयले विभिन्न लक्षित वर्ग कार्यक्रम सञ्चालन गरेको छ। यस अन्तर्गत लक्षित वर्ग कार्यक्रम अन्तर्गत युवा लक्षित कार्यक्रम अन्तर्गत वडा स्तरीय खेलकुद प्रतियोगिताको लागि 1,48,500 रुपियाँ विनियोजित भएको थियो, जुन वडा स्तरीय खेलकुद समितिले यो कालिका देवी मावि विद्यालयमा भलिबल प्रतियोगिता आयोजना गरेर अन्तर पालिका खुल्ला वडा स्तरीय भलिबल प्रतियोगिता आयोजना गरी सुसम्पन्न गरिसकेको छ र 1,48,500बाट भुक्तानी लगेर 18,500 रुपियाँ यो कोषमा अझै बचेको छ। त्यस्तै महिला लक्षित कार्यक्रमको 1 लाख बजेट विनियोजन भएको थियो र यो 1 लाखमा हामीले कार्यक्रम गरेर 15,000 रुपियाँ अझै खातामा बचिरहेको छ। ज्येष्ठ नागरिक लक्षित कार्यक्रमको 1 लाख थियो। यो हामीले ज्येष्ठ नागरिक सम्मान कार्यक्रम प्लस ज्येष्ठ नागरिक दिवा सेवा केन्द्रलाई आफ्नै लालपूर्जा र आफ्नै जग्गा पास गर्नलाई जुन तेजबहादुर शाहीले जग्गा उपलब्ध गराउनु भयो गैराबाट, यो उपलब्ध गराउने कार्यक्रममा यो पैसा खर्च गरेका छौँ। त्यस्तै बालबालिका लक्षित कार्यक्रम पनि 1 लाख थियो, सम्पन्न भएको छ। अपाङ्ग लक्षित कार्यक्रम पनि 1 लाख थियो, सम्पन्न भएको थियो। दलित लक्षित कार्यक्रम 1 लाख थियो, जुन आज मात्र सुसम्पन्न भएको छ बिहानको सेसनमा। र यी कार्यक्रमहरूबाट महिला, बालबालिका, ज्येष्ठ नागरिक, दलित तथा अपाङ्गता भएका व्यक्तिहरू प्रत्यक्ष लाभान्वित भएका छन्। आदरणीय उपस्थित महानुभावहरू, अब वन वातावरण तथा विपद व्यवस्थापनको क्षेत्रमा दुल्लु नगरपालिका वडा नम्बर 13 ले गरेका कामको प्रतिवेदन पेश गर्न चाहन्छु म। दुल्लु नगरपालिका वडा नम्बर 13 मा मुख्यमन्त्री रोजगार कार्यक्रम अन्तर्गत झाँपो टोल तटबन्ध निर्माणमा रु 15 लाख विनियोजित भएको थियो। यो कार्यक्रम एकदम राम्रोसँग नमुना भएर सम्पन्न भएको छ र यो नमुना नै काम भएको हुनाले, एकदम राम्रो भएको हुनाले उपभोक्ता समितिलाई म धन्यवाद पनि दिन चाहन्छु वडाको तर्फबाट। र उक्त योजनाले झाँपो टोलमा जुन भूमि कटान नियन्त्रण भएको छ, खेतीयोग्य जमिन जुन बग्ने समस्या भएको थियो त्यसको संरक्षण भएको छ र विपद जोखिम न्यूनीकरणमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। र अन्य महत्त्वपूर्ण उपलब्धिहरू 13 नम्बर वडा कार्यालयले आर्थिक वर्ष 2082-83 मा के के गर्यो म त्यसको प्रतिवेदन तपाईँहरूसँग पेश गर्न चाहन्छु। अन्य महत्त्वपूर्ण उपलब्धिहरूमा हेलमेट नेपाल लगायतका निकायहरूसँग सहकार्य गरी खानेपानी कार्यक्रमहरू ठाउँ ठाउँमा वडा वडाहरूमा सञ्चालन भइरहेका छन्। कृषि विकास कार्यालय दैलेखको सहयोगमा कृषि प्रवर्धन कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। यहाँ सिँचाइ पोखरी निर्माण कार्यहरू पनि भइरहेको छ दुल्लु नगरपालिका वडा नम्बर 13 मा। आर्थिक वर्ष 83-84 को लागि टोल बस्ती भेला मार्फत योजना छनौटको कार्यक्रमहरू हामीले टोल टोलमा गएर साबिकका 7वटा वडामा गएर सुसम्पन्न गरिसकेका छौँ। र सिबिएस प्रणाली मार्फत जुन चाहिँ सामाजिक सुरक्षा भत्ता चाहिँ हामीले आफ्नो वडामा ल्याएर पहिलो, दोस्रो र तेस्रो चौमासिक सामाजिक सुरक्षा भत्ता शिविर मार्फत यहाँ ल्याएर भुक्तानी गरिसकेका छौँ र वडा कार्यालयमा शून्य फाइलको अवस्था चाहिँ कायम गरेका छौँ हामीले। अर्को गरेका प्रयासहरूमा हरेक दिन सेवाग्राहीहरूसँग सामाजिक परीक्षणको अभ्यास चाहिँ गरिरहेका छौँ। जुन यहाँ आउने सेवाग्राहीहरूले सेवा लिनुहुन्छ, तपाईँहरूले लिएको सेवा गुनासो छ, राम्रो छ, नराम्रो छ, राम्रो छ भनेपछि यसरी जानुहोस्, नराम्रो छ भनेपछि तत्काल टेबलमा नै सल्लाह सुझाव दिएर जानुहोस् भनेर सेवाग्राहीहरूसँग चाहिँ हरेक दिन सामाजिक परीक्षणको अभ्यास चाहिँ दुल्लु नगरपालिका वडा नम्बर 13 ले चाहिँ सुरुवात गरेको छ। आदरणीय उपस्थित महानुभावहरू, दुल्लु नगरपालिकामा आर्थिक वर्ष 2082-83 मा विभिन्न कामहरू सम्पन्न गर्दै गर्दाखेरि आएका चुनौतीहरूलाई पनि मैले यहाँ प्रतिवेदनमा पेश गर्न चाहन्छु। हामीले दुल्लु नगरपालिका वडा नम्बर 13 मा काम गर्दै गर्दाखेरि मैले व्यक्तिगत रूपमा र संस्थागत रूपमा भोगेका चुनौतीहरूलाई यहाँ पेश गर्न चाहन्छु। दुर्गम भौगोलिक अवस्थाले विकास निर्माणमा लागत एकदम बढी छ। मिलेको तराईको जस्तो भूगोल छैन। हाम्रो साबिकको वडा नम्बर 6 खातेगौँडा बस्तीमा जाने बाटोघाटोको कुरा होस् अथवा त्यहाँका हुने हरेक बजेटका कुराहरू हुन्, विकासका कुरा हुन्, त्यो भौगोलिक विकटताले गर्दाखेरि लागत वृद्धि भएको हुनाले वडामा न्यून बजेट आउने र त्यो लागत छुट्याउँदाखेरि जस्तै अघि मैले गिटी खर्चे पानीको पानी आयोजनाको कुरा उठाएँ, 2 लाखको त्यो योजना यता हुन्थ्यो भने चाहिँ सायद यता सम्पन्न गर्न सकिन्थ्यो होला, तर त्यहाँ सम्पन्न गर्न सकिएन। त्यो बजेट अहिले चाहिँ सर्ने खालको छ, यो राखेँ। र उपभोक्ता समितिबाट समयमै फर्च्यौट नहुनु, जुन उपभोक्ता समितिहरू हामी बनाएर काम गर्छौँ उहाँहरू चाहिँ एकदम समयमा फर्च्यौट नगर्ने काम सकेर र अन्तिम आवरमा आएर भुक्तानीको लागि सिफारिस चाहियो, अनुगमन गर्न गइदिनु पर्यो भन्ने कुराहरू आउने, यो पनि एउटा चुनौतीको रूपमा मैले देखेको छु। र सीमित बजेट र स्रोत साधन हुने, जुन दुल्लु नगरपालिकाबाट विनियोजित बजेटहरूमा वडा कार्यालयमा सुरु सुरुमा 1 करोड 10 लाख 12 लाख बजेट आउँथ्यो, तर हामीले अहिले आएर कार्यान्वयन गर्न पाउने बजेट जम्मा 33 लाख आउँदा त्यो पनि 30% लक्षित कार्यक्रम, 5% विपद र 5% चाहिँ मर्मत सम्भार कोष भनेर 40% राख्दा जम्मा 60%लाई 100% मानेर काम गर्नुपर्दा चाहिँ सीमित बजेट हुन्छ, सीमित स्रोत साधन हुन्छ र त्यही पैसाले चाहिँ टोल टोलमा सबैका योजनाहरू सम्बोधन गर्न नसकिएको एउटा चाहिँ चुनौती रहेको छ हामीसँग। त्यस्तै चाहिँ प्राविधिक तथा जनशक्तिको एकदम अभाव छ हामीसँग। अहिले हामीले पछिल्लो चरणमा एकजना कार्य सहयोगी हुनुहुन्छ, एकजना चाहिँ इन्जिनियरिङ सेक्टरको हुनुहुन्छ, एकजना म छु। एक्लैले चाहिँ यत्रो जनसङ्ख्या भएको ठाउँमा चाहिँ काम गर्न एकदम गाह्रो भइरहेको अवस्था छ। जनशक्ति अभावको पनि एउटा चुनौती छ हामीसँग। र नागरिकको बढ्दो अपेक्षा सबैभन्दा ठुलो चुनौती, एकदम अपेक्षा चाहिँ एकदम धेरै राख्नुहुन्छ तपाईँहरूले।
त्यो अपेक्षालाई चाहिँ हामी सीमित स्रोत साधन र जनशक्तिले परिपूर्ति गर्न सक्दैनौँ। यो नागरिकको एकदम बढ्दो अपेक्षा, धेरै आशा गर्ने जुन अपेक्षा छ त्यो पनि एउटा चुनौतीको रूपमा राखेको छु मैले। त्यसैले यी सबै कुराहरू प्रतिवेदन सँगसँगै चुनौती सँगसँगै दुल्लु नगरपालिका वडा नम्बर 13 निष्कर्ष र आगामी प्रतिबद्धता के गर्न चाहन्छ भनेपछि तपाईँहरूसँग आर्थिक वर्ष 2082-83 मा वडा नम्बर 13 ले उपलब्ध स्रोत साधन र जनशक्तिको अधिकतम उपभोग गर्दै प्रशासनिक सेवा, सामाजिक सुरक्षा, शिक्षा, स्वास्थ्य, खानेपानी, कृषि, पूर्वाधार विकास तथा लक्षित वर्ग कार्यक्रमहरू सफलतापूर्वक सञ्चालन गरेको छ। आगामी दिनहरूमा पनि सुशासन, पारदर्शिता, जवाबदेहिता र नागरिक सहभागितालाई अझ सुदृढ गर्दै विकास निर्माणलाई थप प्रभावकारी बनाउनेछौँ। प्रत्येक नागरिकले स्थानीय सरकार आफ्नै घरको सरकार भएको अनुभूति गर्ने वातावरण निर्माण गर्न वडा कार्यालय प्रतिबद्ध रहेको जानकारी गराउन चाहन्छु र वडा कार्यालयले शून्य फाइल नीति अथवा शून्य फाइल नीति अन्तर्गत आएको सेवाग्राहीहरूले भोलि आउन नपरोस्, आजै कुरेर आज नै त्यो काम सकेर जाओस् भन्ने चाहिँ पनि हामी प्रतिबद्धता गर्न चाहन्छौँ। अन्त्यमा वडा विकास र सेवा प्रवाहमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनुहुने सम्पूर्ण जनप्रतिनिधि, कर्मचारी, राजनीतिक दल, उपभोक्ता समिति, टोल विकास संस्था, सुरक्षाकर्मी, सञ्चारकर्मी तथा सम्पूर्ण वडावासी महानुभावहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
कुरा सुन्यौँ, अब तपाईँहरूका कुरा सुन्नेछौँ। सवाल जवाफ गर्नु पूर्व मैले केही आचार संहिता छन् त्यो सुनाउनेछु। त्यसभन्दा अगाडि हामीले एउटा नागरिक सन्तुष्टि सर्वेक्षण हुन्छ, त्यो सर्वेक्षण गरेर ल्याएका छौँ। नागरिक कतिको सन्तुष्ट छन् त, कतिको खुसी छन् वडाप्रति अथवा सरकारप्रति, सरकारले गरेका काम कारवाहीप्रति भनेर हामीले एउटा सन्तुष्टि सर्वेक्षणलाई गरेर तयार गरेर लिएर आएका छौँ। त्यो प्रश्नमा सहभागी गराएका थियौँ, जसमध्ये पहिलो प्रश्न रहेको छ, तपाईँले यस कार्यालयबाट समग्रमा कतिको सन्तुष्ट पाउनुभयो, यसमा कर्मचारीको व्यवहारप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने थियो। यसमा सन्तुष्टमा 8 जना हुनुहुन्छ भने ठिकै भन्नेमा 6 जना हुनुहुन्छ। ती समयको पालना, कार्यचुस्तता भएको छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ भनेर हामीले प्रश्न गर्दा ठिकै भन्नेमा 8 जना हुनुहुन्छ भने विश्वस्तमा 6 जना हुनुहुन्छ, 11 जना हुनुहुन्छ, दुई पटक भन्नेमा 2 जना हुनुहुन्छ भने कति कति पटक भन्नेमा 1 जना हुनुहुन्छ। कार्यालयको भौतिक अवस्था कस्तो छ यो प्रश्नमा अति राम्रो भनेर 8 जनाले भन्नुभएको छ, ठिकै भनेर 6 जनाले भन्नुभएको छ। यस कार्यालयबाट सेवा लिँदा कार्यालयले दिएको जानकारीबाट कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा सन्तुष्टमा 9 जना हुनुहुन्छ, कम सन्तुष्टमा 4 जना हुनुहुन्छ भने असन्तुष्टमा 1 जना हुनुहुन्छ। तपाईँ यस कार्यालयमा आउँदा कसको सहयोग लिनुभयो, यो पनि हाम्रो प्रश्न थियो सर्वेक्षणमा। यसमा आफै भन्ने 14 जना नै हुनुहुन्छ। यस संस्थामा कार्यरत कर्मचारीप्रति तपाईँको विश्वास कतिको रहेको छ, यसमा ठिकै भन्नेमा 12 जना हुनुहुन्छ, यसै गरी धेरै भन्नेमा 2 जना हुनुहुन्छ। यस कार्यालयले विपन्न वर्गको लागि छुट्याएको सेवा प्रयोग गरेको थाहा पाउनु भएको छ कि भनेर हामीले प्रश्न गर्दा छैन भनेर 7 जनाले भन्नुभएको छ, अलिअलि मात्र थाहा छ भनेर 4 जनाले भन्नुभएको छ भने छ भनेर 3 जनाले भन्नुभएको छ। यस संस्थाले दिने सेवाप्रति तपाईँ कतिको विश्वस्त हुनुहुन्छ भन्ने प्रश्नमा विश्वस्तमा 10 जना हुनुहुन्छ, ठिकै भन्नेमा 4 जना हुनुहुन्छ। यस कार्यालयले प्रदान गरेको सेवाको बारेमा अरूलाई जानकारी गराई कतिको प्रचार गर्नुभएको छ भनेर हामीले सेवाग्राहीलाई प्रश्न गर्दा ठिकै भनेर 10 जनाले भन्नुभएको छ, धेरै भनेर 2 जनाले र गरेको छैन भनेर बाँकी 2 जनाले भन्नुभएको छ। नागरिक बेडापत्रबारे के तपाईँलाई जानकारी छ भन्ने प्रश्नमा अलिअलि जानकारी छ भनेर 7 जनाले भन्नुभएको छ, छ भनेर 4 जनाले भन्नुभएको छ भने कुनै जानकारी छैन भनेर 3 जनाले भन्नुभएको छ। चारमा सेवाग्राहीले नागरिक बेडापत्रको प्रयोग कतिसम्म गरेका छन् भन्ने प्रश्नमा कम भन्नेमा 10 जना हुनुहुन्छ, गरेको छैनन् भन्नेमा 3 जना हुनुहुन्छ, धेरै भन्नेमा 1 जना हुनुहुन्छ। तपाईँको विचारमा सेवा प्रदायकले नागरिक बेडापत्र अनुसार कतिको सेवा प्रदान गरेको जस्तो लाग्छ भन्ने प्रश्नमा ठिकै भन्नेमा 10 जना हुनुहुन्छ, अति कम भन्नेमा 3 जना हुनुहुन्छ भने धेरै भन्नेमा 1 जना हुनुहुन्छ। तपाईँको विचारमा उजुरी पेटिकाको प्रयोग कतिसम्म भएको पाउनु भएको छ यो प्रश्नमा कति पनि भएको छैन भनेर 10 जनाले भन्नुभएको छ, ठिकै भएको छ भनेर 4 जनाले भन्नुभएको छ। तपाईँले सेवा लिने कार्यालयमा सरसफाइको अवस्था कस्तो छ? सेवा लिने कार्यालयबाट बिलको भुक्तानी दिँदा कस्तो व्यवस्था छ?
ठिकै छ भन्नेमा 8 जना हुनुहुन्छ, यसमा पनि सजिलो छ भन्नेमा 6 जना हुनुहुन्छ। यस वडाको तथा पालिकाको जनप्रतिनिधि र कर्मचारीहरू बीच आपसी सम्बन्ध कस्तो छ भन्ने प्रश्नमा मिलनसार र सेवा मैत्रीपूर्ण छ भनेर 7 जनाले भन्नुभएको छ, सामान्य छ भनेर 7 जनाले भन्नुभएको छ। सर्वेक्षणको अन्तिम प्रश्न रहेको थियो, तपाईंप्रति यहाँका जनप्रतिनिधिहरूको व्यवहार कस्तो छ भन्ने, यसमा पक्षपाती छन्, पार्टी मात्र हेर्छन् भनेर 8 जनाले भन्नुभएको छ भने व्यावहारिक छन् भनेर 6 जनाले भन्नुभएको छ। यिनै सेवा सम्बन्धी विविध 25वटा प्रश्नमा हामीले सर्वेक्षणमा यो सहभागी गराएका थियौँ। दुल्लु नगरपालिका वडा नम्बर 13 का विभिन्न ठाउँमा भेटिनुभएका सेवाग्राहीलाई प्रश्न गर्यौँ र यहाँ ल्याएर त्यो रिपोर्ट जस्ताको तस्तै प्रस्तुत गरेका छौँ। अब यसपछि हामी सवाल जवाफतर्फ जान्छौँ। सवाल जवाफ गर्नु पूर्व मैले अगाडि उद्घोष गरे अनुसार आचार संहिताहरूलाई पढेर सुनाउन चाहन्छु। सहभागीले एक पटकमा 3वटा प्रश्नहरू संक्षिप्तमा राख्नुपर्नेछ। एउटा सहभागीले 1 मिनटभन्दा बढी समय लिन नमिल्ने, कसैलाई व्यक्तिगत आग्रह पूर्वाग्रह राखेर प्रश्न गर्न नपाइने, तथ्यमा आधारित रहेर मात्र गुनासो वा सुझाव दिनुपर्नेछ। एउटा सहभागीबाट आइसकेका प्रश्न, सल्लाह, सुझाव पुनः दोहोर्याउन नपाइने र कसैले पनि सार्वजनिक सुनवाई कार्यक्रमलाई प्रभावित हुने खालका गतिविधिहरू लगायत मादक पदार्थ सेवन गरेर अपलोड गर्न नपाइने। ताली बजाएर आचार संहिता पास गर्नुहुन अनुरोध गर्छु। हस्, thank you so much. अब भने हामी आचार संहितालाई पालना गर्दै अगाडि बढ्नेछौँ। अन्य सदस्यहरूसँग हामीले छलफल गर्नेछौँ र गत आर्थिक वर्ष 2082-83 मा भए गरेका विभिन्न गतिविधिहरूको समीक्षा समेत आजको कार्यक्रममा गर्नेछौँ है। दिन सक्नुहुनेछ है। तपाईँहरूले पालै पालो हात उठाउनुहोला, हामी त्यही माइक ल्याइदिनेछौँ। हात उठाउनुहोस्, कताबाट गर्नुहुन्छ? एकजनाले हात उठाउनु भयो भने त यहाँ सोध्नै पर्दैन, उठाएको उठाइ हुनुहुन्छ। ल, सुरु गर्नुहोस्।
उपस्थित हाम्रो मसँग तिनवटा।
तपाईँको नाम सहित सर।
नमस्ते, मेरो नाम टेकराज विश्वकर्मा, घर यहीँ 13 नम्बरमै हो। हामीसँग तिनवटा छ। तिनवटा क्वेसन मध्ये एउटा वडा अध्यक्ष र दुईटा हाम्रो वडा सचिवलाई।
हजुर।
वडा अध्यक्षलाई सबभन्दा पहिला विनायक प्रहरी चौकी गाउँ शान्ति सुरक्षासँग प्रत्यक्ष रूपमा जोडिएको निकाय हो। गाउँमा बेला बेला विद्युत सेवा अवरुद्ध हुने भएकाले प्रहरी चौकीको मोबाइल फोन समेत बन्द हुने वा सम्पर्कविहीन हुने गरेको भन्ने गुनासो सुनिन्छ। रातिको समयमा कुनै अप्रिय घटना, कुनै आकस्मिक अप्रिय घटना हुँदा तत्काल घटनास्थलमा पुग्न नसक्ने अवस्था सिर्जना भएको छ। साधन सञ्चालनका लागि आवश्यकता इन्धन तथा अन्य आधारभूत स्रोत साधनको लागि व्यवस्थापन गर्न वडा कार्यालयले के पहल गरेको छ? हाम्रो वडा अध्यक्षलाई, सचिवलाई स्वास्थ्य सेवाको लागि ल्याइने भनिएको एम्बुलेन्स बजेट कटौती गरेर वडा कार्यालय घेरबार निर्माण गरिएको भन्ने कुरा सुनिएको छ, जनस्तरमा सुनिएको छ। यदि यो सत्य हो भने एम्बुलेन्स जस्तो अत्यावश्यक सेवाको बजेट किन कटौती गर्नु पर्यो? घेरबार निर्माणको लागि अन्य कुनै वैकल्पिक स्रोत वा योजना उपलब्ध थिएन र है? अब फेरि एउटा वडा अध्यक्षलाई, के अरे वडा सचिवलाई निर्वाचनका लागि बेला वडा अध्यक्षलाई निर्वाचनका लागि बेला सार्वजनिक गरिएको घोषणा पत्रमा रुमाल स्थान खेल मैदानमा व्यवस्थित गरी गाउँका युवा खेलाडीहरूका लागि फुटबल मैदान निर्माण गर्ने प्रतिबद्धता गरिएको थियो। तपाईँको कार्यकाल समाप्त हुन अब करिब 1 वर्ष बाँकी छ। उक्त योजनामा कहिलेसम्म सम्पन्न हुन्छ? यसको लागि वर्तमान अवस्था के छ, यति भनिदिनु होला।
सम्पूर्ण मालिकावासी आमुबा दाजुभाइ तथा दिदीबहिनीलाई धन्यवाद छ। प्लस वडा अध्यक्ष लगायत वडा सदस्य र वडा सचिवज्यूलाई पनि मेरो धन्यवाद तथा शुभकामना छ। मेरो प्रश्न वडा अध्यक्षलाई छ।
नाम सहित हजुरको।
मेरो नाम धनबहादुर शाही, दुल्लु नगरपालिका वडा 13 को बासिन्दा। वडा अध्यक्षज्यूलाई मेरो प्रश्न के छ भन्दा 2079 सालमा निर्माण भएको छिम्चा खोला पिउसे निर्माण पक्की कुलोको विषयमा पटक पटक दुल्लु नगरपालिका अख्तियार दुरुपयोग अनुसन्धान आयोग र वडा कार्यालयका प्राविधिकहरू गएर नापजाँच गर्ने र भ्रम मात्रै फैलाउने कार्यक्रम भइरहेको छ।
अब उपरान्त के हुन्छ? गाउँका जनताहरूलाई यो भ्रम मात्रै फैलाउने हो कि यथाशीघ्र उक्त बजेट उपलब्ध गराइने हो? दोस्रो प्रश्न पनि वडा अध्यक्षलाई नै छ। दुल्लु नगरपालिका वार्ड नम्बर 13 बिजुलीदेखि एकदम टाढा छ र यो बिजुली सम्बन्धीको कुरा कहाँसम्म पुगेको छ र तपाईँले अहिलेसम्म नगरपालिकासँग के के पहल गर्नुभएको छ, यस विषयमा प्रश्न पारिदिनु हुन हार्दिक अनुरोध गर्दै मेरा दुईटा शब्द, दुईवटा प्रश्न यहीँ अन्त्य गर्छु। धन्यवाद।
महिला दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरूका केही छन् भन्नुपर्ने कुराहरू लिएर आउनु भएको छ प्रष्ट रूपमा भने आफ्ना प्रश्नहरू भन्नुहोला है। गत वर्ष पनि धेरैले सोध्नु भएको थियो प्रश्नहरू र तपाईँले एक वर्ष अगाडि भनेका कुराहरू कतिको कार्यान्वयन भए भएनन् त्यो पनि भन्न सक्नुहुनेछ। तपाईँहरूको आफ्नै सरकार छ, हात उठाउनु भएको हो भन्ने भन्नुहोला है, नत्र हामी अगाडि बढ्छौँ। धेरैजना हुनुहुन्छ, कार्यक्रम छोटो हुने भयो त। भन्नुहोस् त, केही विषयवस्तु छ? छैन भने हामी अगाडि बढ्छौँ है। सुन्न मात्र आउनुभएको सबैजना है, सुनेर सक्नुभयो प्रतिवेदन, अब जानुहुन्छ, त्यही त हो, हुन्छ।
के नाम भन्नुभयो?
टेकबहादुर खड्का।
हजुर, टेकबहादुर खड्का।
यसमा हाम्रो विकासहरू भएका छन्। जुन ठाउँमा जनसङ्ख्या छैन उहाँ विकास नगरिने भनेर वडा अध्यक्षलाई प्रश्न दिन्छु। र कुनै योजना खानेपानी, सिँचाइ अरू बाटो त्यसमा कसरी गरिन्छ योजनाहरू र त्यसमा जनसङ्ख्या छैन त विकासै गर्न सकिन्न, त्यस ठाउँमा कुनै आयोजन राज्यको छैन भने चाहिँ कसरी गर्ने विकासहरू, यो प्रश्न सोध्न चाहन्छु।
जहाँ जनसङ्ख्या छैन त्यहाँ विकास गर्नु पर्दैन भन्नुभयो कि तपाईँले त्यहाँ विकास गरिनुपर्छ भन्ने हो?
पर्दैन सर। हजुर सर।
के हो तपाईँ प्रश्न?
नै त्यो प्रश्न विकास जनसङ्ख्या छैन भने विकास नै गर्ने
त्यहाँ त्यस्तो विकास भएको छ मान्छे नभएको ठाउँमा?
नै भएको छ कुनै ठाउँमा यस्तो पनि अब आफ्नो व्यक्तिगत विकास भएको छ, कुनै ठाउँमा खानेपानी नभएको ठाउँमा त्यसै विकास गरिने, त्यसरी आज नगरिने भनेर मात्रै हो।
जहाँ जनसङ्ख्या छ, जहाँ आवश्यकता छ त्यहाँ विकास भएन भन्ने हो।
हजुर सर।
जहाँ आवश्यकता छैन त्यहाँ भयो, जहाँ आवश्यकता छ त्यहाँ भएन,
हजुर, जहाँ जनसङ्ख्या छ वहीँ विकास गरिनेछ, जनसङ्ख्या नभएसम्म विकास गर्ने छैन नि त, त्यो गरिनु भन्ने छ।
त्यो गरिदिनु पर्यो भन्ने हो।
हेलो, म तेजबहादुर खड्का। मेरो जवाब चाहिँ हाम्रो सचिवज्यूसँग छ। मैले चाहिँ गत चाहिँ 82 2 महिना 30 गते चाहिँ मेरो नातिको जन्म दर्ता गराएको थिएँ यहाँ आएर, एल्भेन खड्का भन्ने। उहाँले चाहिँ मिस्टेक भनेर एक वर्ष गायब गर्नुभयो पोषण भत्तालाई है। अस्ति वैशाखमा बार बार म दुल्लु जाउँ कि भन्दाखेरिमा जान पर्दैन तपाईँलाई, हामीले यहाँबाट एसएमएस गरिदिन्छौँ भन्नुभयो है। भनेपछि अस्ति म वैशाखको चाहिँ नि 28 गते आउँदा यहाँ भान्जा खातामा पैसा जम्मा भएको छैन नातिको, मैले खाता पनि खोलेको छैन, बुहारीहरू सुर्खेत बस्छ नातिहरू भन्दाखेरिमा उहाँले भइसकेको छ मामा, अब हुँदै रहन्छ भन्नुभयो। म सिधै दुल्लु गएँ। दुल्लु जाँदाखेरिमा तपाईँको अस्ति 28 गते मात्रै यहाँ चाहिने ऊ भएको छ, टिप्पणी भएको छ, त्यहाँभन्दा अगाडि एक वर्षको गयो हजुर भन्नुभएको छ है दुल्लु अफिसमा। त्यसको लागि चाहिने यो मिस्टेक हो कि कस्तो वडा कार्यालयको होइन, सचिवज्यूको मिस्टेक हो कि अरू केही अन्यको हो कि, त्यसको लागि म जवाब मलाई चाहन्छु।
चाहन्छु।
अब समस्या सबै त सरकार।
हजुरको नाम?
सरकार मेरो नाम नामको लड्का।
हजुर, समस्या के हो भन्नुहोस्।
समस्या मेरो जे सुनियो, घर पानी नपाउने, बाख्रा भगेर बाहिर गोड नमिल्ने, भैँसा भगेर नमिल्ने, बाहिर पालन नमिल्ने, केही नमिल्ने, मेरो व्यवस्था देख्ने नदेख्ने कोहीले
हजुर, वडासँग माग गर्नुभयो कि भएन कहिलेकाहीँ हजुरले?
सबै नाम लेखी ल्याउने, मन गई नदिने
तपाईँले वडासँग माग पनि गर्नुभयो
मा भएन त आजीवन
भन्नुभयो, तर केही सुनाइ भएन।
भएन त। अनि
के गर्नुभयो त अहिलेको अध्यक्षज्यूले? आफ्नोलाई गर्नुभयो कि सबैलाई गर्नुभयो नि कस्तो?
अझ केही उयो छैन अहिले। म धेरै वर्ष भयो के भन्नु लाग्यो, मेरो खाने पानी छैन, खोला भलो पानी खाएको छु मैले।
है
तपाईँको मात्र कि तपाईँको गाउँटोलमा एकजनाको घरमा मात्रै छैन, अरूकोमा पुगेको छ?
मेरो मात्रै हो, मेरो मात्रै हो।
अरूकोमा पुगेको छ।
हल हल पानी दियो नि, हेपे होइन त।
विभेद भयो त्यसो भए तपाईँलाई मात्र हेप्नुभयो।
अनि
ल के रहेछ, हामी वास्तविक कुरा बुझ्छौँ अध्यक्षज्यूसँग।
हुन्छ,
हुन्छ ल ल पिर।
मन पिँड पऱ्यो होइन, घर दुःख गाह्रो केही पऱ्यो होइन मन। यति सरकार सबै आयो, मेरो आएन होला।
हस् हुन्छ, हामी सोध्छौँ अध्यक्षज्यूलाई है।
वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, युवा र सम्पूर्ण राजनीतिक पार्टीका साथीहरूलाई पनि हामी वडाको तर्फबाट उपस्थित भएको हुनाले धेरै धन्यवाद दिन चाहन्छौँ। र आज यो हामीले तपाईँहरूलाई हामीबाट कुनै कमजोरी छ कि केही गल्ती छ कि हामी जनप्रतिनिधिबाट केही बदमासी छ कि यो पनि नलुकाएर प्रष्ट भन्न सक्नुहुनेछ भन्ने मैले त्यो पनि आशा लिएको छु। त्यस कारणले आज उहाँहरू पनि त्यही कारणले यहाँ आउनुभएको छ। किन भन्दाखेरि अब वर्ष दिनको एक दिनको यो सार्वजनिक सुनवाईमा जनप्रतिनिधिले गल्ती गरेका छन् कि काहीँ घुसपिस खाएका छन् कि केही अपराध खडा भयो कि यहाँनिर योजनाकै बर्बाद छ कि भनेर त्यही बुझ्नको लागि र तपाईँहरूसँग प्रश्न भन्न लाउनको लागि उहाँहरू उपस्थित हुनुभएको छ। यसमा कुनै किसिमको दुखसुख नमानिकन केही छ भने प्रश्न कुरा राख्नुहुनेछ भन्ने आशा पनि छ। र अर्को एउटा हाम्रो टेकराज भाइले भने जस्तै चौकीको बारेमा जो भन्नुभयो, चौकीको बारेमा, चौकी र विद्युतको बारेमा कुरा आयो। राति राति त्यो स्वाभाविक कुरा हो। राति राति हाम्रा विकट ठाउँका हामीहरू कोही अचानक कोही बिमारी भयो, त्यसलाई लैजाने कता, एक त बाटाको पनि असुविधा छ, एक स्वास्थ्य त्यस्तो गाडीको पनि हामीलाई असुविधा छ बाटा पक्का नहुँदाखेरि, फेरि त्यसैमा अझ लाइट पनि भएन भने त झन् अब राति खडा भएको यहाँनिर। अब यसको लागि हामीले नगर प्रमुखज्यूलाई कतिचोटि अनुरोध गरेका छौँ, कहिले त मेयर साहब बत्ती बाल्ने अब टेन्डर हुन्छ पक्नुहोस् भन्ने कुरा पनि। अब सबै त हाम्रो हातमा त केही पनि छैन, नगरले जो चिज हामीलाई दिन्छ त्यही तपाईँहरू हाम्रो बुझाउने चिज हो हाम्रो। अब हामीले विनियोजन गर्ने बजेट पनि छैन यहाँनिर, नगरले दिएको चिज हामीहरू जनता ठाउँ पुर्याइदिने हो यहाँनिर, अरू हाम्रो हातबाट दिने केही पनि छैन। नगरले 50 करोड दिए पनि हामी जनता उप लगानी गर्ने हो, न 10 लाख दिए पनि अहिले त पैसै छैन, अब झन् के दिने त्यहाँ पनि समस्या। त्यस कारणले अब यहाँ हामीले जो अहिले यहाँ यो चौकीको रकमको बारेमा विगत एक दुई किस्ता कता कता चलायो, हामीले वडाबाट 50,000 फर्काइदिएको थियौँ त्यहाँ। अब अहिले पनि त्यही, अब अहिले चौकीलाई अब हामी सल्लाह साँझ चलेको छ बजेट किन यहाँ गत वर्षमा त के थियो भन्दाखेरि नगरले साझेदारी गरेको थियो, अहिले यही 33 लाखभित्रमा लक्षित पैसा पनि फर्काउने र त्यही बचिया कति 19 लाख 18-19 लाख पैसा बचिया त्यसैबाट साझेदारी गर्ने भन्ने छ। अब त्यो पैसा साझेदारी गरेर पैसा बच्छ क्या त हामीसँग केही पनि पैसा बच्दैन। अब यसका लागि हामी भोलि नगरपालिका मेयर साहबसँग गएर त्यो पैसा पनि यहीँ ल्याउनु छ। यो हामीबाट हामी त्यो हाम्रो केही आफत छैन भनेको छु मैले। अब हामीलाई केही हामी दिन पनि सकिन्न केही, अब यहाँ तपाईँहरूलाई दिन केही पनि छैन कि त त्यही 50-50 कति कति 2-2 हजार पड्लै भएको यसरी टोल टोलमा बाँडिदिनु पैसा खाजा भएन नत्र काम नहुने जस्तो देखियो। अब हामी भोलि दुई तिनवटा योजना लिएर मेयर साहब कहाँ जान्छौँ। ल मेयर साहब यो पैसा तपाईँ नगरबाटै दिनुहोस् जनतालाई, हामीबाट सम्भव छैन यो भनेर हामी जान भोलि तयार छौँ, आज निर्णय गर्छौँ। र अर्को कुरा छ चौकीको रकमबारे पनि मैले भने यहाँनिर त हामी के चाहन्छौँ भन्दाखेरि सक्दो प्रयास यो गाउँ अझ पनि विकासमुखी बनोस्, उन्नतिमुखी गाउँ बनोस् र यहाँको समग्र विकास होस् भन्ने हाम्रो पनि चाहना र इच्छा हो। र हामी एकदम मन्त्रालयमा हामी छैनौँ, नगरमा हामी छैनौँ, हामीले नगरपालिकाले दिए जति रकम दिन्छ त्यो रकम जनता ठाउँ पुर्याइदिने चिज हो हाम्रो काम। अब यही त्यही रकमबाट पनि हामी जनप्रतिनिधिबाट केही बदमासी छ भने त्यो तपाईँहरूले कुरा राख्दा हुन्छ। र अर्को कुरा छ पिउसे कुराको बारेमा। पिउसे कुराको बारेमा यहाँभन्दा पहिला को कतिकै अनुगमन भयो। अब त्यो सबभन्दा अपराधी मान्छे त मुद्दा दिने मान्छे होला नि। अब हामी वडा त अपराधी होइन त्यहाँनिर, कसले किन दियो मुद्दा, क्या त्यहाँ आफ्नो भाग नपाई मुद्दा दियो कि त्यो त यहाँका मान्छेले पनि मान्छेलाई पहिचान गरेर सिक्नुपर्छ। हामीले कुनै ठाउँमा कामै गर्नु भने पिउसे कुरामा मुद्दा, जालीमा मुद्दा, पाल्चौडा पोखरीमा मुद्दा, यहाँ त कामै गर्न सकिने भयो त कति पनि हो। केही त पैसा हुँदैन, भया पैसा काम गर्दा पनि मुद्दै मुद्दा हुँदैन जग्गा जग्गा। अब त्यस कारणले अब यी अहिले पनि हामीले मेयर साहब हिजो अस्ति हामी त्यहाँ पुरा इन्जिनियर साहबलाई लिएर गयौँ, हामी पनि गयौँ जनप्रतिनिधि पिउसे कुलामा। अब भोलि फेरि मेयर साहबसँग हामी बस्न जान्छौँ कि अब त्यसबारेमा के छलफल हुन्छ यहाँ। अर्को यहाँ छ के भन्दाखेरि अब विद्युतको बारेमा। अब विद्युतको बारेमा हामीले बत्ती बाल्नमा त हामी झन् खुसी हुने थियौँ त्यो। अब विद्युत अब किन माथिबाट मेयर साहबसँग हात जोडिएका छौँ, माननीय ज्यूलाई हात जोडिएका छौँ। एउटा अहिले पनि हाम्रो लक्ष्मी पौडेलज्यूलाई हामी ताति उनलाई यहाँ मञ्चमै हामीले भनेको तपाईँका बरु हामीलाई केही चाहिएन, एउटा पुल र विद्युतको लागि पूर्ति गरिदिनुहोस् भन्दाखेरि ल हुन्छ भन्नुभयो। पुल त ल पास भयो, अब रह्यो विद्युतको कुरा। अब त्यो पनि हुन्छ कि हुन्न हेरौँ कस्तो हुन्छ। अब यो अब मेयर साहबसँग भनेका छौँ, मेयर साहब टेन्डर गरेका छौँ, ठेकेदारले काम गरिरहेको भन्नुहुन्छ। अब हामीले अब त्यही हो। अब अरू यो अरू फिल्डको कुरा नानी आयो पर फिल्डको कुरा नानी मैले चुनाव लड्दाखेरि मैले योजनामा यो फिल्डको मैले बोले होइन यहाँनिर, मैले बोले बरु हामी गाउँमा आउने योजनालाई हामी एकदम सक्षम तरिकाले कुनै किसिमको अपराध नगरिकन हामी योजना विनियोजन गर्नेछौँ हामीले त्यो भनेका थियौँ। त्यो अहिले हामीले अरिया पनि छौँ। र फिल्डको लागि त्यो विवादी फिल्ड हो, त्यो
हाम्रो त्यो घोषणापत्रमा त थियो त।
घोषणापत्रमा त्यो लेखिया हुनन्, मैले मेरा मुखले भने हो त्यो
तपाईँहरूको आफ्नै त होला त, तपाईँले त बनाउनु
घोषणापत्र हाम्रै हो थियो। अब अहिले त्यो रातिबाट गएर फिल्डको पैसा भुक्तानी मिलेको छैन, त्यहाँ व्यक्तिगत जग्गा भएर मुद्दा भएर त्यसको भुक्तानी मिलेको छैन अहिले पनि त्यहाँ। त्यस कारणले मैले अब यी कुरा राखेँ। अझ पनि केही कुरा सुन्नु भन्नुहुनेछ, अझ पनि हामीलाई जानकारी दिनुहुनेछ, सुझाव सल्लाहको हामी आशा गरेका छिमेकी हो नजिकै। मैले उहाँलाई अहिले फेरि दोहोऱ्याएँ। अब अरू मलाई थाहा छैन, उहाँको जो पाइप भन्नुभयो नि हाम्रै बहिनी मेरै घरमा हामी मेरा छिमेकी हुन्छ उहाँ। अब हामीले अहिले मैले हाम्रो वडाको 3 नम्बरको पाइप खरिद भनेर राखेका छौँ। हामीले यहाँ पाइप खरिद राखिएको छ, पाइप खरिदिसकिएको छ, त्यसलाई ल्याउनु बाँकी छ।
एक कोइल आधा कोइल कति पर्छ, 2 लाख रुपियाँ पाए भयो, त्यसमा सरकारले कति भ्याट काट्छ र कति पाए आउँछ पछि म सबलाई बाँड्नमा तयार छु। यसमा मेरो अन्य काम त्यही हो, यहाँ अरू उपाय छैन मेरो।
उहाँले पाउनुहुन्छ।
पाउनु छ मजाले।
ल
ल हस्, ल ताली बजाउनुहोस्, खुसी हुनुहोस्।
ल ल
ल धन्यवाद दिन चाहन्छु।
ल सचिवज्यू,
अब सचिवज्यूको एउटा त्यो जन्मदर्ताको कुरा थियो, त्यो भन्नुहोस् त।
प्रश्नकर्ता महानुभावहरूलाई मसँग दुईटा प्रश्नहरू सोध्नु भएको छ, मसँग जोडिएको कुराहरू म त्यसको क्रमबद्ध रूपमा जवाब दिन्छु। जवाब चित्त नबुझे पुनः प्रयास तपाईँहरूले पुनः क्वेसन सोध्न सक्नुहुनेछ। सुरुमा हाम्रो टेकराज विश्वकर्माले भाइले एउटा क्वेसन सोध्नु भएको थियो, एम्बुलेन्सको पैसा कटौती गरी वडा कार्यालय घेराबार बनाउन लाग्नुभयो, यो किन हो, अन्य केही स्रोत थिएन कि भनेर। सर्वप्रथम म प्रश्नकर्ता भाइलाई प्लस यो सामाजिक सञ्जाल पनि बेसरी तताएको इस्यु हो एम्बुलेन्सको कुरा यो आर्थिक वर्षमा, र उहाँहरूसँग नि मेरो फेसबुक स्ट्याटसहरूमा कमेन्टहरूमा पनि एकदम पछाडि मैले जवाब त्यति बेला नै साथीभाइहरूलाई लेखिसकेको थिएँ। र उहाँ भाइहरूलाई म एउटा किताब देखाउन चाहन्छु यहाँ, नगर विकास योजना 2082-83, यो दुल्लु नगरपालिका वडा नम्बर 13 को एम्बुलेन्स खरिद भनेर यो योजना बुकमा कहीँ कतै छैन, कहीँ कता छ भने मलाई देखाइदिनु होला। अनि बल्ल भन्नु होला कि यो आर्थिक वर्ष 2082-83 को तपाईँले बजेट कटौती गरिदिन लागेर शीर्षक रकमान्तर गर्न लाग्नुभयो भनेर। जब चाहिँ म 2082 साल के अरे भदौको 1 गतेदेखि वडा सचिवको रूपमा चाहिँ म यहाँ जिम्मेवारी ल्याएर आएँ। म चाहिँ विशेष त रूपमा प्राविधिक कर्मचारी हो, प्रशासनिक कर्मचारी होइन। म स्वास्थ्यको सिनियर अयब अधिकृत हो। म वडा सचिवको जिम्मेवारी लिएर आइसकेदेखि मैले नगरको योजना हेरेँ र आफ्नै वडा कार्यालयको भवनको हविगत हेर्दाखेरि तपाईँहरू पनि हेर्न सक्नुहुन्छ कतिको सुरक्षित छ, यहाँभित्र काम गर्ने कर्मचारीहरू कतिको सुरक्षा महसुस गर्लान्, घेरबार छ कि छैन, गेटहरू छ कि छैन, यो राम्रोसँग हेरिदिनु होला सम्पूर्ण महानुभावहरूले। जब शुक्रबारको दिन हामी अफिस बन्द गरेर जान्छौँ, शनिबारको दिन जब बिदा हुन्छ र आइतबारको दिन अफिस खोल्न आउँछौँ, यसको बरन्डाभरि लिचीका पोकाहरू, पुकारका खोस्टाहरू, गाँजाको धुलोहरू, चुरोटको ठुटोहरू अनि पाखराका दिशाहरू, मान्छेका दिशाहरू मात्र हुन्छ। सुरक्षा नभएर यो अफिसको एकदम चिन्तित भएको कारणले कहीँ कतैदेखि एम्बुलेन्सको पैसा कटौती गरेर होइन कि मेयर साहबसँग कुरा गरेर, सम्बन्धित निकायसँग कुरा गरेर यहाँको सर्वदललाई बोलाएर नै ल घेरबार गरौँ भनेर दसैँ तिहारको शुभकामना आदान प्रदान गरेको दिनमा त्यो निर्णय मैले गराएको छु। सर्वदलीय निर्णय चाहिँ यहाँ गराएको छु। जनप्रतिनिधिलाई रोबरमा राखेर यहाँका सबै राजनीतिक दलले ल जसरी हुन्छ जहाँदेखि स्रोत खोजेर हुन्छ यो घेरबार गर्ने निर्णय गर्नुभएको छ। पछि चाहिँ नगर विकास योजनाको 2082-83 को योजना बुकमा हुँदै नभएको शीर्षकलाई ल्याएर मलाई विवादमा ल्याएर एम्बुलेन्सको पैसा कारण लाग्यो भन्ने त्यो किसिमको प्रोपेगन्डा हल्ला मचाइयो, त्यो बिल्कुल गलत थियो होइन। त्यसैले चाहिँ अहिले चाहिँ केही साथीहरूले पछि ल एम्बुलेन्सकै पैसा हो घेरबारको कुरा भनेर लिखित निवेदन नै दिएको हुनाले यो च्याप्टरलाई चाहिँ ल एम्बुलेन्सको पैसा नै काहीँ कतै छ भने खोज्नुहोस्, एम्बुलेन्स किन्नुहोस् भनेर यो घेरबारको कुरालाई पनि हामीले स्थगित राखिदिएका छौँ। अध्यक्षजीकै तोक लाएर त्यो निवेदन चाहिँ स्टक छ। एम्बुलेन्सको पैसा काहीँ कतै छ भने चाहिँ खोजेर तपाईँहरूले एम्बुलेन्स ल्याउनुहोस् र त्यहाँ मेरो पूर्ण साथ सपोर्ट छ भन्ने कुराहरू राख्न चाहेँ मैले। एउटा कुरा त्यो प्रश्न मसँग आएको तेजबहादुर खड्काज्यूले सोध्नु भएको थियो, एल्बिन खड्काको पोषण भत्ता दर्ता गर्दाखेरि एक वर्षको दर्ता भएन भन्नुभएको छ। यो चाहिँ स्वाभाविक हो, उहाँले सोधेको कुराहरू एकदम ठिक छ। उहाँ मात्र होइन, संयोगवश यहाँ उहाँ जस्तो एउटा अर्को मान्छे देवबहादुर नेपाली र एल्बिन खड्का दुईजनाको सामाजिक सुरक्षा तोकिएको मितिमा दर्ता भएको छैन र हुन सकेन। त्यो किन सकेन भन्ने कुरा म तपाईँलाई जानकारी दिन्छु। जुन दिन उहाँहरू सेवा लिन आउनु भएको थियो त्यो दिन हामीले दर्ता गऱ्यौँ, दर्ता देखायो। तर सर्भरको कारणले जुन चाहिँ नेपाल सरकार पञ्जीकरण विभागले सामाजिक सुरक्षा भत्ता वितरण गर्ने कार्यक्रमको त्यसको सर्भर पोर्टल छ, सर्भर पोर्टल नचलेर त्यो दिन दर्ता हुन सकिन्छ। संयोगै भनौँ उहाँहरू दुईजनाको बिचमा 2-3 दिन ट्राई गर्दा पनि त्यो बिचबिचको समयमा चाहिँ त्यो कुनै त्यो दिन चाहिँ त्यो उहाँहरूको लक नै त्यस्तै हो अथवा के कस्तो हो, त्यो दुईजनाको दर्ता हुन सकेन। भनेपछि एल्बिन खड्काको सर्भरले काम गरेको दिन यो 82 सालको सायद चैततिर हुनुपर्छ, चैत 28तिर चाहिँ उहाँको बल्ल एक्सेप्ट गर्यो सर्भरले।
28 गते।
एक्सेप्ट गरिसकेपछि बल्ल उहाँको त्यो दिनबाट चाहिँ एप्रुभ भयो। र देवी नेपालीको चाहिँ त्यो दिनभन्दा 2-4 दिन अगाडि मात्र देवबहादुर नेपाली एउटा ज्येष्ठ नागरिक दलितको हुनुहुन्छ, उहाँको पनि थुप्रै दिन कोसिस गर्दा नि लिँदै नलिएर पछि दिएको कुरा हो। र उहाँहरूको भत्ता त्यो आएको दिनमा जुन दिन सेवा लिन आउनुभयो त्यो दिन इन्ट्री नभएर भत्ता छुटेको चाहिँ एकदम सही हो उहाँले भनेको कुराहरू होइन।
अब के हुन्छ? अब यति बेला अब निरन्तर आउँछ।
उहाँको त अब इन्ट्री भएर एप्रुभ भइसक्यो, एप्रुभ भएको छ। अहिले मैले फेरि बिचमा एक दुईचोटि हेरेको छु, एप्रुभ भएको छ त्यो
एउटा कुरा के भयो भने
भन्छु। यसकोमा कर्मचारीले इन्ट्री गर्दाखेरि भने कर्मचारी दोषी हो। त्यहाँ कर्मचारी इन्ट्री गर्दा गर्दा सर्भरले काम गर्ने, किनकि इलेक्ट्रिक डिभाइसको कुरा छ, आइटीको कुरा छ, मेरो बसको कुरा त छैन नि त त्यहाँ है।
मेरो लागि त सरकार चाहिने, वडा कार्यालय नै भयो
अब त्यो मेरो बहसको कारणले मिस्टेक भएको केही कुराहरूमा म चाहिँ एक्सक्युज गर्न चाहन्छु तपाईँहरूसँग, केही मर्का पऱ्यो होला त्यस्तो लाग्यो, तर स्पेसल सर्भर बेला बेलामा चल्दिँदैन। एक त नेटको कुरा अघि नै हाम्रो पत्रकारज्यूहरू आएर हेर्नु भएको छ, म बिच अनलाइन नागरिकता गराइरहेको छु, मैले एउटा मोबाइलको हटस्पट चलाएर तिनवटामा कनेक्ट गरेर बल्ल चाहिँ काम गरिरहेको छु क्या, त्यो अवस्था छ। किनकि हामीसँग तारवाला इन्टरनेट छैन, वायरलेस छ, हावा लागेपछि इन्टरनेट गइहाल्छ। अब केही कहिले इन्टरनेट हुँदैन, कहिले सर्भरै हुँदैन है।
अब यस्तो हुँदै गयो भने तपाईँहरूसँग व्यक्तिगत होइन एउटा कुरा, जस्तै बच्चाले चाहिँ नि एक वर्षको पोषण भत्ता 6000 गुमायो भने त्यस्तै दुई चारवटाले गुमायो भने त धेरै मिस्टेक भयो नि त। मैले एउटा व्यक्तिसँग भनेको छैन, तर राम्रो पारदर्शी होस् यहाँभन्दा पछाडि पनि हाम्रो चाहना त्यो।
हो, भयो कि भएन? अब तपाईँहरू दर्ता गरिसके पनि त्यो भयो कि भएन सम्बन्धित निकायसँग पनि तपाईँहरू बेला बेला बुझिदिनु पऱ्यो होइन, भयो कि भएन भनेर, उहाँको भयो कि भएन, एक्टिभ भयो कि भएन भनेर।
म त बार बार आइरहेको छु, दुल्लु जान पर्छ कि गर्नुपर्छ होइन सचिवज्यूको वडाका
यो बिचमा नबुझेरै समस्या भएको हो। यदि बिचमा तपाईँले दर्ता गराउनु भयो, अब एक वर्षसम्म कुनै वास्ता नगरिएको कारणले गर्दा।
होइन, बिचमा उहाँ बिचमा आउनु भएको,
वास्ता होइन, मैले वास्ता गरिरहेको हजुर।
हजुर।
मैले अघि नै भने आएको दिन देवबहादुर उहाँको सँगैकै त्यस्तै पऱ्यो कि र उहाँ आएको दिनमा त्यो सर्भर नचल्ने डाउन हुने त्यो सँगैको परेर हो कि हो, सबैको भएको छैन फेरि है। मैले अघि जुन 935 जना भने 935 जनामा 1-2% फल्ट भएको, त्यो 2 जना फल्ट भएको कुराहरू चाहिँ सर्भरले काम नगरेर सेवा नपाएको कुराहरू म वडा कार्यालयको तर्फबाट सरकारको तर्फबाट एक्सेप्ट स्वीकार्छु।
उहाँलाई सोध्नुहोस्, म त 3-3 महिना आइरहन्थेँ।
यो कुरा देवबहादुर नेपालीको र एल्भिन खड्काको चाहिँ एक्सेप्ट नभएकै हो। 935मा 1-2% त्रुटि हुन सक्छन् सर्भरको। अब हामीमा त छुट्टै भगवान् नै होइन, सर्भर पनि भगवान् होइन, मानवीय त्रुटिहरू भएर कहीँ कहीँ दुःख हुन सक्छन्। अब त्यसको लागि चाहिँ वडा कार्यालयको तर्फबाट के छ भने म एक्सक्युज गर्न चाहन्छु उहाँहरूसँग।
हाम्रो यत्रो सबै कुराहरू निस्के, एउटा स्कुलको बारेमा चाहिँ केही कुरा पनि कसैले पनि बोल्नु भएन है। हिजो अस्ति हामीले कालिका थान यहाँ नजिकको स्कुलमा हामीले 75 जना विद्यार्थीहरूलाई सुरज परियार र मैले गर्दा 75 जना विद्यार्थीहरूलाई हामीले युनिफर्म दियौँ र त्यहाँको स्कुलमा गएर त्यहाँको केही बुझ्दाखेरि सामग्री बच्चाहरूलाई कसरी पढाउने हाम्रो हेड सरसँग पनि कुरा भएको थियो, उहाँ पनि जानुभएको थियो। त्यसपछि त्यहाँको बारेमा कसैले बोल्नु भएन, बोल्नु होला लाज नमानेर है। स्कुलको बारे पनि केही हाम्रो हेड सरले केही कुरा राखिदिनु होला भन्न चाहन्छु म। धन्यवाद।
सचिव, प्रधानाध्यापक लगायत उपस्थित सम्पूर्ण अन्य मित्रगणहरू र पत्रकार मित्रहरू, हामी आज धेरै वर्षको अन्तरालमा हामी यहाँ सार्वजनिक सुनवाईमा उपस्थित भएका छौँ। तर यस्ता सार्वजनिक सुनवाईहरू यसभन्दा पहिला पनि धेरै भइसकेका होलान्, तर आज म दोस्रो चुनावपछिको पहिलोचोटि आएको छु यहाँ सहभागी भएको छु जानकारी पाएर, होइन। त्यसमा पनि एउटा लटपट पढेर मात्रै हो। फेरि यहाँ सार्वजनिक सुनवाई छ भन्ने पनि थाहा थिएन, एउटा सिफारिस लिन आएको थिएँ, त्यो सिफारिसको कुराले मात्र म यहाँ अल्झिएको छु। अब यहाँ सबै कुराहरू बुझ्दाखेरिमा कर्मचारीहरूको र जनप्रतिनिधिहरूलाई रकम वितरणको बारेमा चासोको विषय सबैले सन्दर्भहरू राख्नुभयो। हामीसँग सबभन्दा पहिला स्थानीय सरकार एकदम कमजोर छ, यो पूर्ण रूपले मैले महसुस गरेको छु। स्थानीय सरकार कमजोर हुनुमा केन्द्र सरकार सम्पूर्ण दोषी छ। हामीले के भनेका छौँ भने प्रजातन्त्रको जग भनेको त स्थानीय तह हो, स्थानीय तहलाई पहिला बलियो बनाउनु पर्छ भन्ने हाम्रो मान्यता छ। जबसम्म स्थानीय तह बलियो हुँदैन तब केन्द्र बलियो हुँदैन। जब तल चढ्ने सिँढी छैन भने माथि कसरी जाने? हामीले स्थानीय तहलाई हामीले बलियो बनाउनुपर्छ भन्ने हाम्रो मान्यता छ। तर जुन हाम्रो स्थानीय तहमा आउने बजेट हो त्यो सामान्य तरिका छ। जनताको बहुदलको प्यास एक चम्चा पानीले मेटिने छैन। त्यो बहुदल हो, तर प्यास लागेको बेलामा एक चम्चा पानी हालिदियो भने त्यो पानी प्यास मेटिन्छ? मेटिँदैन। त्यसकारण हामी यस कुरामा सजग र सचेत भएर हामीले अग्रणी भूमिका निर्वाह गर्ने निमित्त हामीले प्रजातन्त्र समाजवाद जबसम्म अपनाउँदैनौँ त्यहाँसम्म हामी धेरै पछाडि पर्नेछौँ भन्ने कुरा राख्दछु। र साथै अस्ति भर्खरै चौतर्फी एउटा गुनासो के आएको छ भने सचिवले पनि यस कुरामा ध्यान दिनु भएन, अघि खोल्नु भएन, होइन, अध्यक्षज्यूले पनि खोल्नु भएन। बाख्रा वितरण गर्ने कार्यक्रममा किन त्यो सार्वजनिक गरिएन? कताबाट आएको हो त्यो रकम? स्थानीय तहबाट आएको कि कुनै सङ्घ संस्थाले हालेको हो कि होइन? यसमा चौतर्फी विरोध भइरहेको छ, यो कुरा सुन्नमा आएको छ। यसलाई मध्यनजर राखेर यसलाई वितरण गर्ने कार्य राख्नु होला भन्ने शुभकामना दिन्छु। र साथै स्थानीय तहले पहिलो कुरा हामीले शिक्षा र स्वास्थ्य प्राथमिकता दिनुपर्छ भन्ने पहिलो मान्यता छ हाम्रो। किनभने शिक्षा भएन भने स्वास्थ्य बन्न सक्दैन, स्वास्थ्य भएन भने शिक्षा अस्पताल त्यहाँ स्कुलमा पढ्न जान सक्दैन, होइन? त्यस कारण यी दुईटा कुरालाई पहिलो प्राथमिकता दिनु होला भन्ने शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
नेपाली, दुल्लु नगरपालिका 13 यहीँ हो मेरो घर। अनि प्रत्येक वर्ष बजेटहरू आउँछ, सडकहरू 12 महिना चल्न सक्दैन। त्यस कारणले सडक स्तर उन्नति गर्न जरुरी छ, 12 महिना चल्न जरुरी छ। त्यस कारणले यी दुईटा सडकहरू अति आवश्यक छन्। त्यसै गरी हाड्याउत स्कुलमा कालिका देवी माविमा जुन किसिमले 3 दलको सिन्डिकेट छ अहिले, त्यो चाहिँ कस्तो भन्दाखेरि विद्यालय व्यवस्थापन समिति बन्न सकेको छैन। जुन तरिकाले यो धेरै दिन रोकिनु हुँदैन। त्यस कारणले यो समस्या समाधान गर्नका लागि विद्यालय व्यवस्थापन समिति नयाँ बन्नु पर्यो छिटो। स्कुल प्रशासन पनि नियमित पढाइ हुनु पर्यो भन्ने मेरो माग छ। त्यसै गरी स्वास्थ्य क्षेत्रमा पनि 25 प्रकारका चाहिँ औषधि पाइन्छ भन्ने गरिन्छ, तर सामान्य रुघाखोकी लाग्दा पनि त्यहाँ कुनै प्रकारका औषधि पाइँदैन, मेडिकल गएर किन्नुपर्ने स्थिति छ। त्यो समस्याको समाधान पनि वडा प्रशासनले गर्नुपर्छ भन्ने मेरो माग छ। त्यसै गरी टोल टोलमा खानेपानीका समस्याहरू छ, स्वच्छ खानेपानी नपाएको स्थिति छ। त्यो अवस्थालाई पनि वडा प्रशासनले चाहिँ सम्बोधन गरोस् भन्ने मेरो प्रश्न छ। यति नै, धन्यवाद।
हाम्रो आदरणीय पूर्णप्रसाद भट्टराई गुरुले एउटा प्रश्न सोध्नु भएको थियो, बाख्रा वितरण गर्नुभएको थियो अस्ति अस्ति, बाख्रा वितरणको बजेट के हो, स्रोत के हो, कहाँबाट आयो भन्नुभएको थियो। यो कुराहरू म क्लियर गर्न चाहन्छु सबै हाम्रो यहाँको सहभागीहरूलाई। जुन अस्ति हामीले बाख्रा वितरण गरेका थियौँ वडा नम्बर 13 मा, त्यो बजेट चाहिँ रु 1 लाख अपाङ्ग लक्षित अन्तर्गत रु 1 लाख बजेट विनियोजित भएको थियो लक्षित कार्यक्रम अन्तर्गतको। र लक्षित कार्यक्रमको 1 लाख बजेटबाट हामीले साबिकका 7वटा वडा, साबिक मालिका गाविसका 7वटा वडामा एउटा वडाबाट 2 जना पर्ने गरेर यहाँ अहिले दुल्लु नगरपालिका वडा नम्बर 13 मा अपाङ्गहरूको हकहितको लागि पैरवी गर्ने दुईटा समूहहरू हुनुहुन्छ। एउटा चाहिँ लालीगुराँस अपाङ्गता स्वावलम्बन समूह हुनुहुन्छ र एउटा चाहिँ हाम्रो दिपा साईज्यूको अध्यक्षतामा तल सरस्वती स्वावलम्बन अपाङ्गता समूह हुनुहुन्छ। त्यो समूहलाई राखेर उहाँहरू दुईजनालाई नै राखेर त्यो समूहको अध्यक्षलाई र तपाईँहरूले नै यो वडाका 14 जना मान्छेहरूलाई बाख्रा वितरणको लागि को कोलाई दिँदा उपयुक्त हुन्छ छान्नुहोस् भन्यौँ। उहाँहरूले नै छान्नुभयो, उहाँहरूले हामीलाई लिस्ट दिनुभयो र त्यो साबिकका 7वटा वडाका 14 जना मान्छेलाई एउटा बाख्राको मूल्य लगभग 6000 बराबरको 14वटा बाख्रा चाहिँ स्थानीय यहाँकै स्थानीयसँग खरिद गरेर स्थानीयसँग नै ल्याएर जीविकोपार्जनको लागि अपाङ्गहरूलाई वितरण गरिएको हो र हामीले टोटल 84,000 रुपियाँको बाख्रा नै किनेर चाहिँ वितरण गरेको हो। यो कुरा म प्रश्न गर्न चाहेँ हजुरलाई। मैले स्वास्थ्य हेर्ने गरेको छैन।
तर जानकारी
म जबसम्म चाहिँ स्वास्थ्य, म स्वास्थ्यकै कर्मचारी हो, जहाँसम्म लाग्छ म स्वास्थ्यमा हुने बेलासम्म पनि सार्वजनिक सुनवाईहरू हुन्थ्यो, तर चाहिँ स्पेसल्ली व्यक्तिगत रूपमा भन्दा कमल भण्डारी स्वास्थ्य चौकीमा हुने बेलासम्म कोही मान्छेहरू आएर म बोलीलै भए पनि वचनले भए पनि औषधि गरेर पढाउँथेँ। त्यो कुरा तपाईँहरू यहाँ साँची हुनुहुन्छ। अहिले पछिल्लो चरणमा किनकि ओडामा एक्लै छु, एक्लै सचिवले टोटल काम धान्नुपर्ने छ, ओभरलोड छ ओडामा, सेवा गराई बढी भएको, जनसङ्ख्या बढी भएको ओडा हो यो। तपाईँहरू चाहिँ राजस्व सङ्कलनकै कुरामा हेर्ने हो भने दुल्लु नगरपालिकाको सदरमुकाम भएको ओडाको बराबरी हैसियतमा चाहिँ राजस्व सङ्कलन 13 नम्बर ओडाले गरेको छ भनेपछि यहाँ चाप कति होला सोध्नुहोस् तपाईँहरू। र यत्रो चापको बिचमा पनि म यहाँ आएदेखि उयो स्वास्थ्यमा हुँदा जति सन्तुष्टि दिएको थिएँ तपाईँलाई, त्योभन्दा बढी तपाईँहरूलाई सन्तुष्टि दिने प्रयास छ। स्वास्थ्यमा के भइरहेछ, औषधिहरूको ल्याउनु सक्नु भएको छ कि छैन, त्यसको सिस्टम के छ कसो छ, स्वास्थ्य चौकी प्रमुखसँग यसको जवाब दिँदा अझै राम्रो होला।
विशेष गरी हाम्रो टेकराज विश्वकर्मा र सुरज परियार यहाँ दुईजना भाइहरू हुनुहुन्छ। उहाँहरू शिक्षाप्रति यति संवेदनशील हुनुहुन्छ, प्रवासमा बस्नु भएको छ, कहिलेकाहीँ नेपाल आउनुहुन्छ, यहाँ आउँदै गर्दा पनि यहाँका बालबालिकाप्रति यति चिन्तित हुनुहुन्छ। वास्तवमा यदि सबै हामी चिन्तित भएको भए त हाम्रो अवस्था नै परिवर्तन हुन्थ्यो होला जस्तो लाग्छ मलाई। उहाँले आफै उद्घोष गर्नुभएको थियो, हामीले शैक्षिक सामग्री वितरण गऱ्यौँ, बच्चा बच्चीहरूलाई ड्रेस वितरण गऱ्यौँ भनेर भन्नुभएको थियो। म आजभन्दा 3 दिन अगाडि बिहिबारको दिन जुन जुन पानी परिरहेको थियो, हाम्रो कार्यालय सहयोगी नयन सिंहजीले मलाई फोन गर्नुभयो। म नगरपालिका जाँदै थिएँ, अनि उहाँले के भन्नु, एउटा कार्यक्रम छ सर, हाम्रो भाइहरूले चाहिँ यो बच्चाहरूलाई ड्रेस वितरण गर्ने भन्नुभएको छ भनेर भन्नुभएको छ, अनि वितरण गरिदिनु पर्यो भनेपछि म त शुक्रबार मेरो सुर्खेतमा एउटा कार्यक्रम छ, म त्यहाँ जाँदैछु। 1 गते सायद सार्वजनिक सुनवाई छ, त्यहाँ पनि सहभागी हुनुपर्ने होला। कुन दिन मिलाउँ भन्दा अहिले नै गरिदिनु पर्यो सर, त्यसो भए उहाँहरूलाई छैन, समय छैन भनेपछि त्यो पानी परिरहेको थियो, म जाँदै थिएँ, बाटोमा बसेर अनौपचारिक तरिकाले सम्पूर्ण 75 जना विद्यार्थी भाइ बहिनीहरू जो कालिका स्थानमा पढ्नुहुन्छ उहाँहरूले आफ्नो खाजा खर्च, आफूले कमाएको खर्च केही कटौती गरेर भए पनि बच्चाहरूका लागि ठुलो सहयोग गर्नुभएको छ। यसका लागि त म विद्यालयको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूको जुन शिक्षाप्रतिको जुन लगाव छ, शिक्षाप्रतिको चिन्ता छ, त्यो सधैँ रहिरहने पनि उल्लेख गर्न के अरे रहिरहोस् भन्ने कामना गर्न चाहन्छु। सँगसँगै विद्यालयको बारेमा केही कुरा भनिदिनु होला भनेर भन्नुभएको थियो। शैक्षिक सामग्री अभावको कुरा उठाउनु भएको थियो, त्यो पक्कै पनि हामीसँग शैक्षिक सामग्री अभाव भएको कुरा स्वाभाविक हो। तथापि हामीले के गरेका छौँ भने हाम्रो अभावका बावजुद पनि शैक्षिक सामग्रीको व्यवस्थापन गरेका छौँ। हामीले विद्यार्थीलाई कक्षा 1 देखि 3 सम्मका बच्चाहरूलाई कार्पेटको व्यवस्था भएको छ पहिले नै, अनि बाल विकास सामग्रीको व्यवस्था भएको छ बच्चाहरूलाई। त्यसै गरी हामीले अहिले भर्खरै हाम्रो तल हाम्रो 1 5 2 ठाउँमा सञ्चालन भएको छ, बाल विकासदेखि 5 हाम्रो एक के अरे यहाँ हाड्यावत पनि सञ्चालन हुन्छ, कालिका थान पनि सञ्चालन हुन्छ। हामीले दुई ठाउँमा हेर्नुपर्ने हुन्छ, त्यही दरबन्दी बाँडेर हामीले चलाएका छौँ। हामीले त्यही स्रोत साधनबाट चलाएका छौँ। हामीले थप स्रोत साधन कतैबाट नै आउँदैन। तथापि हामीले यो कार्पेट र टेबल र जुत्ता राख्ने र्याक, कार्पेट पहिले नै थियो, हामीले अहिले चाहिँ यो टेबल बच्चाहरूलाई लेख्न मिल्ने, साना बच्चाहरूलाई बिचमा राखेर लेख्न मिल्ने टेबल र जुत्ता राख्ने र्याकको व्यवस्था गरेका छौँ। हामीले यहाँ सुरु गरिसकेका छौँ। माथि त्यो अस्ति भर्खरै आएको त्यो पठाउन बाँकी छ। त्यसै गरी अन्य शैक्षिक सामग्रीहरू हामीले के कसरी गरेका छौँ भने सरहरूको आवश्यकता अनुसार सरहरूलाई जुन जुन विषयमा जे जे सामग्री आवश्यक छ भन्नुहुन्छ त्यो सामग्री हामीले मगाइदिने गरेका छौँ। मलाई लाग्छ शैक्षिक सामग्री हाम्रो स्रोत र साधनले भ्याएसम्म हामीले चाहिँ अपुग गरेका छैनौँ। त्यो एउटा कुरा के पनि भइदिँदो रहेछ भने सबै कुरा अब यो विद्यालय दुई ठाउँमा सञ्चालन भएको छ, एउटाले अलिकति गाह्रो पनि हुँदो रहेछ। तथापि हामीले माथि पनि इन्चार्ज टोपबहादुर सरलाई राखेका छौँ। तथापि यो हामी सबै एकदम हामी पेसाप्रति जिम्मेवारी भइदियौँ भने म त सधैँ के भन्ने गर्छु भने टिचर पेसा हुन त सबै पेसा हो, टिचर चाहिँ जागिर होइन पेसा हो। त्यसैले हामी टिचरहरू पेसेवर हुनुपर्छ भन्छु। हामी पेसेवर भयौँ भने विद्यालयका सबै समस्या समाधान हुन्छन् भन्ने कुरा म यहाँहरूलाई राखेँ। अर्को यो महेन्द्र भाइले उठाउनु भएको कुरा छ, तीन दलको सिन्डिकेट भयो कि भन्ने कुरा छ। यो अब राजनीतिक, मैले राजनीतिक भाषा बोल्न चाहिनँ, किनभने विद्यालय व्यवस्थापन समिति गठन प्रक्रियामा छ। त्यो हाम्रो चाहिँ विद्यालय व्यवस्थापन समिति गठन कार्यविधि 2080 जो दुल्लु नगरपालिकाले निर्माण गरेको छ त्यसको चरणमा छ। केही अप्ठ्याराहरू छन्। योभन्दा अघिल्लो विद्यालय व्यवस्थापन समिति गठन गर्दाखेरि पनि केही समय लागेको थियो। तथापि अब मलाई लाग्छ अभिभावकज्यूहरू पनि यहाँ हुनुहुन्छ, यहाँहरूले एकदमै सौहार्दपूर्ण तरिकाले अब निकट भविष्यमै विद्यालय व्यवस्थापन समिति गठन गरिदिनु हुनेछ भन्ने म अपेक्षा गर्न चाहन्छु। किनभने हामी राजनीतिक भाषा बोल्न मिल्दैन, उहाँहरूको आफ्नो भाषा होला, व्यक्ति त्यो समस्या होला। त्यसैले हाम्रा लागि त विद्यालय व्यवस्थापन समिति छिटोभन्दा छिटो बनिदिएको भए भन्ने कुरा हुन्थ्यो। अर्को कुरा विद्यालय प्रशासनको कुरा पनि उठाउनु भएको थियो, भाइले पनि देख्नु भएको छ। म बाहिरको मान्छे हो, तथापि म यहाँ विद्यालयमा कति खटेको छ भन्ने कुरा तपाईँहरू सबैले देख्नु भएको छ। मेरो अरू कुनै पनि काम छैन, म खेती किसान नै मेरो त्यही हो, म पेसा हो। मैले त्यही भन्दै पटक पटक त्यही कुरा उल्लेख गर्दै आएको छु। म पेसेवर हो, म जागिरे होइन। त्यसो भएको हुनाले म साँझ पनि काम गर्छु, बिहान पनि काम गर्छु, राति पनि काम गर्छु। विद्यालयको सन्दर्भमा विद्यालय अगाडि बढाउने कुरामा कुनै तपाईँहरूका समस्याहरू छन् त्यो समस्या समाधान गर्छु र सँगसँगै तपाईँहरूको सकारात्मक सुझाव सल्लाहको अपेक्षा पनि गर्दछु। र बाँकी कुरा तपाईँहरूले शिक्षाका सन्दर्भमा उठाउनु भयो भने त्यहाँ राखौँला र अन्य कुरा अभिभावक विद्यालयमा शिक्षाका सन्दर्भमा, तपाईँहरूका विद्यालयका बालबालिकाका सन्दर्भमा, तपाईँहरूका बच्चाहरूका सन्दर्भमा, पढाइ लेखाइका सन्दर्भमा विद्यालयमा आएर विद्यालय प्रशासनसँग मसँग सम्बन्धित कुराहरू मसँग, टिचरसँग सम्बन्धित कुराहरू टिचरसँग राखेर तपाईँहरूले यो विद्यालयका लागि चासो राखिदिन अनुरोध गर्दछु। अब आउनुभयो र एकदमै सौहार्दपूर्ण तरिकाले भव्य रूपमा अभिभावक भेला भयो। त्यो अभिभावक भेलाले हामीलाई एकदमै सकारात्मक ऊर्जा दियो र त्यसैका बावजुद हामीले गत वर्ष 2082 को एसएससीको नतिजा औँलाइदिनुहोस्, हामीलाई सुझाव सकारात्मक खालका सुझाव सल्लाहहरू दिइदिनु भयो भने पक्कै पनि यो शिक्षाको क्षेत्र अथवा विद्यालयको प्रगति हुनेछ भन्ने कुरा।
तपाईँको नाम सहित भन्नुहोस् फेरि।
मेरो नाम रेशम बहादुर साई, दुल्लु नगरपालिका 13, खातेगौडा।
प्रश्न हजुरको।
मलाई जतिसम्म लाग्छ दुल्लु नगरपालिका 13 भरि साबिकको वडाहरूमा प्रायःजसो बिजुली बत्ती बलिसक्यो।
तर हाम्रो वडामा चाहिँ कहिले आउँछ? हामीले के 84 भन्दै 84 पछि भन्दै त्यसपछि 88 पछि भन्दै कुरेर बस्नुपर्ने हो कि बत्ती चाहिँ कहिले आउँछ? अब हरेक समस्या हुन्छ नि बत्ती नहुँदा। त्यसपछि यस लगतै अनि हाम्रो बाटोको कुरा छ। जस्तै वडा अध्यक्षज्यूले अघि भर्खरै मलाई 10 बजे सायद 10:30 बजीतिर पुगेको थियो होला, बाटोको कुरा गर्दै क्रममा खाती गौँडा त 5 घन्टा लाग्ने बाटो हो भन्नुभयो। त्यो बाटोको भूगोल हेर्नुहोस्, 5 होइन 15 घन्टा लाग्ने बाटो छ, 15 होइन 30 घन्टा लाग्छ। जस्तो कि एउटै ढुङ्गा आएर मेसिनलाई एउटै ढुङ्गा फाल्न गाह्रो हुन्छ भनेपछि त्यो पहिरो माथिबाट ढुङ्गा फाल्न नसकेर जे होस् त्यति बेला मेसिन त्यो बाटो खोल्ने ट्र्याक बनाउने भनेर अहिले बाटो ब्लक छ, अवरुद्ध छ बाटो, जहाँ कि सम्भवै छैन, 5 घन्टाले सम्भवै छैन। अहिले अनि हाम्रो अर्को बाटोमा काम भइरहँदा बिचबिचमा काम किन बन्द भइरहेछ त? ठेक्का सकिएको हो, सकेको त छैन होला, ठेक्का पनि सकेको होइन होला, बजेट पनि। हाम्रो स्वास्थ्य गाउँघर क्लिनिक छ, गाउँघर क्लिनिकको अवस्था प्रायः जसोमा घर चाहिँ हुँदैन। गाउँघरको क्लिनिकको अवस्था अलि अलि समस्या नै देखिन्छ। अनि रह्यो हामीले लगभग यहाँ निवेदन नै पेस गर्न नपाए पनि खाती गौँडामा खेलकुद फिल्ड भनेर कराउन लागेको समथिङ 5 वर्ष जस्तै होला। अहिले खेल्दैछ हाम्रो निराजन भाइ, उनीहरूलाई हामीले त्यो पनि उनीहरूलाई अहिले त्यो अहिले जस्तै अब ऊ अहिले खेलाडी भइरहेको छ, उनीहरूलाई हाम्रै सिकाएको भाइ हो। हामीले लगभग लगभग खेलकुद फिल्ड भनेर कराउन लागेको चाहिँ 5 वर्ष भइसक्यो होला। अनि त्यो फिल्ड पनि भलिबल खेल्ने त्यति ठाउँ पनि अर्कै मान्छेले त्यो आफ्नो व्यक्तिगत पैसाले गराइदिएको हो, जो कि कमल बहादुर साई भन्ने मान्छे अहिले दुबईमा बस्छ। उसले आफ्नो छोराको जन्मदिनको दिन उसको काम गर्ने ऊ घर आएको सिलसिलामा उसले गराइदिएको, जो कि त्यही फिल्डमा हाम्रो गाउँघरको भाइहरू अहिले खेल्छन्, तयारी गर्छन्, सबै कुरा गर्छन्। अस्ति भर्खरै एउटा वडा अध्यक्ष कप भन्ने थियो, त्यो अस्ति भर्खरै सम्पन्न भयो।
कप वडा कप
त्यहाँ गएर वडा अध्यक्षज्यूले हेर्नु पनि भयो होला फिल्डको अवस्था, गाउँघर क्लिनिकको अवस्था हेर्नुभयो होला।
त्यसलाई सम्बोधन हुन्छ कि हुन्न भन्ने तपाईँको प्रश्न हो छोटोमा।
त्यो कार्यान्वयन हुन्छ कि हुँदैन, किन त्यो त्यस्तै भइरहने हो कि?
हामीले लेखाजोखा पनि गरेका छौँ यहाँनिर। 9 नम्बरमा हाम्रो साबीको 9मा 7वटा पोल चाहिने, साबीको 1मा 14 पोल चाहिने, उसमा यो साबीको 4मा 5 पोलको काम छ पनि, र अरू 2 नम्बर, 3 नम्बर, 5 नम्बर, 6 नम्बर पुरा गाउँ वञ्चित छन् लाइटबाट। 3 नम्बर आधा बाँकी छ, 2 नम्बर आधै बाँकी छ, 5 नम्बर आधै बाँकी छ, 6 नम्बरमा विद्युत थोरै छोया मात्रै छ, त्यो चालु छैन त्यहाँ। अब यसको लागि विद्युतको लागि त माथि मन्त्रालयले गर्ने काम हो, नगर प्रमुखले गर्ने काम हो, माननीय सांसदले गर्ने काम हो। हामीले प्रत्येक कार्यपालिका मिटिङमा मेयर साहबलाई भनेका छौँ कि हामीलाई गाउँबाट विद्युतको वञ्चित भयो, हामी गाली खान लाग्यौँ, अब तपाईँहरू किन वास्ता गर्नुहुन्न भन्दा टेन्डर हुँदैछ बाँकी छ है, टेन्डर हुन बाँकी छ है, अब त्यस्तो भनाइआएको छ।
टेन्डर पनि भइसकेको छ, टेन्डर पनि भएको छ।
यो वर्ष भदौ वर्षसम्म काहीँ कतैबाट बिजुली बाल्न सकिन्छ भन्ने उहाँहरूले आश्वासन दिनुभयो। त्यो अब साँचो झुटो भोलि के कस्तो हुन्छ भोलि थाहा हुने कुरा हो यो। त्यस कारणले सबैलाई मैले यही जानकारी गराएँ। अर्को कुरा अर्को के अरे बाटोको टेन्डरको कुरा त यो हाम्रो खातेगुडाको जाने बिचको जो बाटो हो त्यो बाटो प्रदेश सरकारको हो, हाम्रो होइन, माथि केन्द्र सरकारको सङ्घको हो। त्यो बाटोमा हाम्रा दिनेश हमालजी त्यहाँका ठेकादार हुनुहुन्थ्यो कोटेसनमा। अब त्यो काम बिल भरपाई गरिसक्नुभयो भने फाइनल भयो त्यो काम। त्यो त हामीले पहिला पनि भनेका थियौँ, जहाँ खराब छ त्यहाँ गाडी काम चलाउनु पर्यो।
वारी जाएर काम नगरौँ भन्दाखेरि त्यहाँका मान्छेहरूले आवाज गरेन कति पनि चुप लागिबस्यो त्यतिखेर।
केशवजी,
बाटो यहाँ सपाट्नु पऱ्यो भन्, सबै अब भन, म पनि भन्छु भने मैले बारी अब दिनेश कुमारले के गरेको भन्दाखेरि वारीबाट यो सोहोर पानी दिने ठाउँमा जहाँ सजिलो छ ठाउँ त्यही खारखोर गरेर आफ्नो क्वान्टिटी पुर्याए गया हुने हो।
ओ केशवजी,
अब त्यही काम गरे खातीबाट मान्छेले काम गर्छ त्यो काम पनि उनले भन्नु पर्थ्यो नि त्यतिखेर, बाटो भारी बिग्रिएको छ भारी जाउँ भन्ने हो नि उनीहरूले। मैले उनीहरूलाई भन्नु पनि लाएँ, तर त्यो उनीहरू न ठेकेदारले वास्ता गरे, न माथि नगरले वास्ता गर्यो, न त्यहाँका मान्छेले वास्ता गरेन। अनि अहिले आएर त्यो प्रदेशको योजना त हामीले न हामीले यहाँबाट सिफारिस गर्न मिल्छ, न हामीले त्यसको सिफारिस दिन पाइन्छ। म सिफारिस दुल्लुईबाट हुन्छ, पैसा दुल्लुई आउँछन्, हामीसँग केही पनि छैन त्यसको बारेमा। अझ पनि अब मान्य जीवनलाई भन्ने त भनौँ न, त्यहाँ बाटोको आवश्यकता त हामीले नै भनेको थियौँ, बाटो चाहियो, खातेवटा विकट ठाउँ हो, त्यहाँको लागि एक बाटो अनिवार्य हुनुपर्छ, त्यो हामीले कुरा राखेका छौँ। अहिले पनि हामी कोसिस गर्छौँ अझ पनि त्यो बाटो एक बाटो खुलिदिए पनि मान्छेलाई आवाज सजिलो हुन्थ्यो भन्ने हाम्रो पनि इच्छा हो। त्यस कारणले अब खेलकुदका कुरा छन्, खेल त्यो खातेवटामा खेल चलिरहेको थियो त्यहाँनिर, त्यो हामीले हेऱ्यौँ। त्यो सहरी त्यो स्वास्थ्य क्लिनिकको नजिकै एउटा सानो फिल्ड बनाएको थियो त्यहाँ। अब योजना त्यही अझ घुमाएर फिराएर पैसामा कुरा आउँछ यो, अब यताउता घुमाएर चाहिने त पैसा रहेछ जहाँ भाइ। अब बाटो खन्दाखेरि पैसा चाहियो, फिल्ड बनाउँदाखेरि पैसा चाहियो, पाइप किन्दाखेरि चाहियो, पैसै चाहियो। अझ त्यो दिने निकाय पनि हुनु पऱ्यो। हामी त भनिरहन्छौँ ल, म त प्रत्येक वडामा एक एक फिल्ड गर्छु भन्छु म त। यहाँ 3 नम्बर 2 र 3 को बिचमा एक फिल्ड भइदिया भए, 6लाई एक फिल्ड भइदिया भए, अब हाम्रो इच्छा त्यो हो, त्यो पैसा आइदिनु पऱ्यो। पैसा आएपछि हामी त्यो फिल्ड नबनाऊ भन्ने पक्षमा छैनौँ, त्यहाँ फिल्ड बनाउस् भन्ने हाम्रो पनि इच्छा हो।
तपाईँले माग पनि त गर्नु पर्यो त, योजनाहरू लिइदिनु पर्यो त, अगाडि बढाइदिनु पर्यो त, कार्यपालिका हुँदै प्रदेश र सङ्घमा पनि पुर्याउनु पर्यो।
अब यसचोटि खातेवटा फिल्डको लागि यसचोटि हामी माग गर्छौँ भन्छौँ, हामी बिच रोडको लागि पनि हामी भन्छौँ, लेखेर पनि दिन्छौँ, निर्णय गराउँछौँ यहाँनिर हामी। र यस्ता समस्याहरू हामीसँग तमाम समस्याहरू छन्। यसको लागि विद्युतको लागि त हामीले अब यो सबै दुल्लु नगरपालिकाभरिले थाहा छ यो विद्युतको लागि हामीले हल्ला गरेका छौँ, झगडा परेको परेको छ मेयर साहबसँग। अब मेयर साहब म के गरौँ, टेन्डर या ठेकेदारले काम गरिदिएन भन्नुहुन्छ यहाँनिर।
हो हो,
अब हामीले के सिकाउने मेयरलाई फेरि अनि त्यस कारणले ती कुरा हुन्। अब यो अरू के छ त्यही भएर अब हामी भन्ने चिज हामी वडाले निर्णय 6 गते नगरसभा छ, हामी आज 3-4वटा निर्णय गराउँछौँ।
त्यहाँको स्वास्थ्यको कुरा पनि आयो त्यहाँको,
आज खातेवटा बाटोको लागि निर्णय लेख्छौँ, एक एम्बुलेन्सको त्यो पैसाको लागि निर्णय गर्छौँ, एउटा त्यो बिउसा कुलाको पनि निर्णय लेख्छौँ। अहिले त्यो मेयर साहबलाई रेड बुकमा हालिदिनु पऱ्यो बुकमा भनेर। त्यो अहिले त को को 2-4वटा जना हाम्रो बुकमा पनि आएन पोहोर, अहिले उन्नत धन्दा खेल छ। अब मेयर साहब पैसा छन् भन्नुहुन्छ यहाँनिर, अब छन् भने हामी यहाँ सिफारिस गरेर जान्छौँ, यसमा पैसा चाहिँ तयार गरिदिनु पऱ्यो अथवा बुकमा पैसा देखाउनु पऱ्यो भन्छौँ हामी। हो हाम्रो काम त्यही हो। यहाँ कसै यो कान समाएर धकेल्ने काम त अधिकार त हामीसँग छैन। हो हामीले भन्ने हो, कुरा गर्ने हो, निवेदन दिने हो, माग्ने हो। अब मलाई कानुन समाएर ल त यो काम गर भन्ने त त्यो त्यति अधिकार हामीसँग छैन। हो त्यस कारणले मैले यही जानकारी गराएँ। ल पोखरीमा 1 नम्बर पोखरी निर्माणको रकम 15 लाख, 2 नम्बरमा पोखरी निर्माण गर्दा कामदारको जेला 380 कसरी हुन पुगे, यसको न्याय कामदारले सोचेको जेला भन्ने मात्र छ, यसको न्याय हुन्छ कि हुँदैन? अब यसको लागि मैले हजुरलाई एक जानकारी गराएँ। हामीले पैसा हालेर निर्णय गराउने समिति बनाउने हाम्रो काम हो। यहाँनिर त्यो अध्यक्ष बनिया हुन्छ, सदस्य बनिया हुन्छन्, कोषाध्यक्ष बनिया हुन्छ, सचिव बनिया, त्यो सचिव पनि बनिया हुन्छ त्यहाँनिर। अब त्यो समितिले पो बुझ्ने कुरा हो त्यो त। अब 300 बाँड्ने 500 बाँड्ने त समितिले बुझ्ने कुरा होला नि हो।
तर न्यूनतम ज्याला त दिनुपर्ने हो त।
मै दिनु पर्ने पैसा पनि 15 लाख हो। यो यसमा म पनि अलिक चिन्तित छु। यो कि
उहाँहरूको मुद्दा आइपुग्यो कि पुगेन एउटामा?
मुद्दा वडामा आएर पैसा उहाँहरू बुझिसक्नुभयो पहिल्यै 380 हजारले,
300 दरले बुझिसक्नुभयो, 300 दरले बुझ्यो।
आधाले बुझेन, आधाले बुझिहाल्छ।
आधाले कोही बाँकी छैन भन्नु सुनिन्छ यो।
त्यो मिस्त्रीलाई हिसाबले कोही हिसाबले भइहाल्छ।
अब त्यहाँ पोखरी कति आयो, गिट्टी कतिका गाडी आयो, बालु कति गाडी आयो, सरिया कति कुइन्टल आयो, त्यो त समितिले चेकजाँच गर्ने चिज हो नि यो, त्यो मैले त गर्ने होइन यो। अब त्यस कारणले अब यसमा त हामीले अन्याय लागेको छ। यसरी बिचरा काम गरेका छन्, उनले ढङ्गसँग पैसा नपाउनु त्यो नराम्रो काम हो। त्यसलाई हामीले
उहाँहरूको निवेदन आयो भने छानबिन गरिदिनुहुन्छ कि हुन्न तपाईँले?
अब छान्ने आधाले पैसा बुझिसक्यो, अब मैले छान्ने गर्ने कसलाई पैसा दियो भन्ने ऊ घाटा लाग्यो भन्छ समिति।
उनीहरूलाई यहाँ बोलाएर घाटा लाग्यो भने पनि दिनु पऱ्यो त, घाटा लाग्ने गरेर किन काम गराउनु त उनीहरूलाई?
अब समितिले घाटा लाग्यो भनेपछि यही पनि अनिवार्य छ भने हामी डाकौँला त्यसलाई डाकौँला।
न्यूनतम ज्याला त पारिश्रमिक त कामदारहरूको श्रमिकहरूको दिनु पऱ्यो त।
अब त्यो हामीले भनेका छौँ खर्च देखाऊ, गाडीमा कति गाडी बालु आयो, त्यो समिति 3 जना पोस्टरले हेर्नुपर्छ नि त्यहाँनिर होइन।
हो हो
अब बालु कति आयो, गिट्टी कति आयो, सरिया कति आयो, अब खन्ने जेला कति लाग्यो, पाइप कतिको आयो, त्यो त सबै बुझ्ने त समितिले होला त्यो।
हो,
अब त्यो हाम्रो काम त होइन यो।
कति 15 लाखको योजना?
15 लाखको हजुर, 15 लाख यसमा चाहिँ अलिक अन्याय भयो, यसमा हामी पनि खुसी छैनौँ यसमा। अनि झापा टोल भण्डारी घरको तल रोडमा जाँदा जाली भरेको छ, आधा जाली भरेको छ, पुरा जाली लाग्छ कि लाग्दैन, घर जोखिम भएकोले यो जवाब वडा अध्यक्षले दिनुपर्नेछ। ल यसको जवाब मैले दिएँ। यहाँनिर पूर्वाधार मन्त्रालयका 1 करोड रुपियाँ ताती यहाँ काम चल्यो त्यहाँनिर खातीउडाको तल्लो बाटोमा चौड जाने बाटोमा त्यहाँनिर जाली ठेकेदारले जाली पनि छोड्यो, त्यहाँनिर त्यहाँ काम गर्ने मान्छे पाइएन, बिचरा घर धरामा छ त्यो, यतापट्टि गोठ लगभग अहिले पानी आयो त्यो घर धरामै घर त्यो पुरा स्कुललाई पनि झापा तल धरामा छ। यसको लागि अब हामी नगरमा पनि एकजना मेरा साथमा गएपछि भोलि एउटा निवेदन पेस गर्छौँ, भोलि जानु पऱ्यो मसँग त्यो जालीको लागि। अरू त्यो अब अहिले त्यो ठेकेदारले काम छोडेर गइसक्यो, जाली पनि लियो गाडी पनि लियो, त्यो काम त्यत्तिकै अलपत्र छ, त्यो चौडो काम त्यो। अब यहाँ जाली त्यतिखेर जाली हाल हाल भनेर जाली धुम्बै लगाइदियो, हो काम गर्ने मान्छे भेटिएन त्यतिखेर। अब त्यो घर खसोस् भन्ने हाम्रो इच्छा हो नि त, यो घर धरामा छ, धरामा छ, अप्ठ्यारोमा छ, त्यो भोलि हामी मेयर साहबलाई नि कुरा हामी भन्छौँ नगरसभामा त एक दिन यहाँको अनुगमन टोली गएर त्यहाँ हेरिदिनु पर्छ सबभन्दा समस्या त्यो हामीले भनेका छौँ। त्यो घरमा ओर्दन लाग्यो भने हामी खुसीमा छैनौँ यसमा, त्यस कारणले यसको लागि पनि हामी कुरा राख्छौँ नगरमा। सकेसम्म एकजना घरका आफ्ना घरकै मान्छे एकजना मेरो साथमा गइदिएपछि हामी एउटाबाट निर्णय गराउँछौँ, माथि गएर ल यसो यो समस्या छ, एकजना मान्छे हामीले त वडाले हेरेका छौँ, हामी त्यसको एकदम जोखिम छ त्यो, त्यसलाई हामीले मान्यौँ। यसको लागि भोलि तयार हुनुपर्छ मसँग, भोलि म जान्छु, सिफारिस लिएर जान्छौँ हामी।
समितिले ल्याएको सामानको बिल पनि नदेखाउने चाहिँ काम गर्ने मान्छेलाई
अब मैले त हामीले पहिला यी आफू बसेर पैसा बुझिसके, आधाले बुझिसके पैसा, अब थोरै थोरै बाँकी छन्। बुझेपछि पछि अनि मोबाइलमा हाले कता कता त्यस्तो भिडियो मोबाइलमा फेसबुकमा हाले देखियो है, मालिकाको ठेकेदार फलाना ठाउँको ठेकेदारले पैसा 380 हिसाब गर्यो भनेर त्यो सञ्जालमा कुरो बाहिर आएपछि हामी ठाडो ठाडो पनि सोध्यौँ, सबैलाई पनि सोधेँ, ल तिमीहरू समितिका मान्छेहरू किन यसरी हेरेर आउँछौ अलि, समितिको काम के अरू काम, समितिको बसेर बालुवा गिटी सरिया त्यो आफ्नो लेखाजोखा राख्ने काम त समिति हो नि हो।
ठेकेदार कहाँको?
हजुर, समिति त्यो हाल्ने मान्छे ठेकेदार भनिदिए त्यति काम समितिले गरे हजुर।
ठेकेदार हो कि उपभोक्ता समिति हो? समिति ए ए भयो भने यहाँका समस्याहरू समाधान हुन सक्छन्। के छन् सूर्यबहादुरजी, केही छन् हजुरको कुराहरू राख्नुपर्ने कुराहरू, बोल्नुपर्ने कुराहरू के छन् भने अनि छोटो कुरा राखिदिनुहोस् न है, तपाईँले राखिदिनुहोस् न छोटोमा, 1 मिनट 2 मिनट मात्र तपाईँलाई समय दिएँ मैले।
धन्यवाद। सार्वजनिक सुनाइ कार्यक्रममा पत्रकारको सम्पूर्ण जनसमुदायहरूलाई म एउटा कुरा निवेदन गर्न चाहन्छु, के भने हामी जनप्रतिनिधिको रूपमा नगरपालिकामा गएर सशक्त आवाज नउठाएको होइन। धेरै रेकर्डहरू तपाईँले हेर्न सक्नुहुन्छ, हाम्रो बस्तावटे सरले नै त्यो रेकर्डहरू राख्नुभएको छ। मैले डे वानदेखि यहाँको सबै कुराहरू मैले सशक्त रूपमा उठाइराखेको छु क्या, तर कुरा मात्र उठाउने त्यसले एक्जिक्युसन त कार्यान्वयन चाहिँ हुन लागेन। त्यही भएर अहिले कुरा उठाउनु पनि आफूलाई चाहिँ अप्ठ्यारो लागिरहेको छ क्या। मैले बोल्ने र सुन्ने मान्छेले पनि के सोचिरहेको छ भने यसले बोल्या बोलै गर्छ होइन भनेर त्यो एउटा भ्यालुलेस पनि हुने, त्यो भएको हुनाले मैले कम बोल्ने गर्छु। नत्र मैले डे वानदेखि यहाँको एम्बुलेन्सको कुरा, यहाँको ल्याबको कुरा होइन, 13 नम्बरमा भएका समस्याहरू, रोडका समस्याहरू, विद्युतका कुराहरू मैले उठाएको छु क्या। तपाईँले नभए रेकर्डहरू अथवा भिडियोहरू अझै पनि सामाजिक सञ्जालमा भेट्न सक्नुहुन्छ। तर नगरपालिकाले जति सिरियस तरिकाले यो कुरा लिनु पर्थ्यो उसले लिएन। त्यो भएको हुनाले अहिले मैले नगर प्रमुखसँग पनि खासै मैले धेरै चाहिँ सम्बन्ध राखेको छैन, किनभने हामीले भनेका कुरै हुँदैन भने हामीले कुरा किन गर्ने? त्यो भएको हुनाले यसरी भएको छ। तपाईँहरू अब पहिलाको चाहिँ अलिकति ओडामा 1 करोड 12 लाख समथिङ आउँथ्यो, अहिले त सीमित भएर आउँछ क्या। अब 32-33 लाख रुपियाँ आउँछ। हाम्रो सचिव सरले भने जस्तो 30% लक्षित कार्यमा गइहाल्छ, 10% अनिवार्य विपद व्यवस्थापन र अर्को केमा छुटाउनु पर्छ, र 33 लाखमा बच्यो कति? त्यो सबै गर्दाखेरि 60%को 100 मान्दाखेरि 19 लाख रुपियाँ विकास बजेट आउँछ। 7वटा वडा छन्, 7वटा वडामा 2-2 लाख रुपियाँ पनि पुग्दैन। अस्ति यो यहाँको भौगोलिक विविधताको कारणले 2 लाखका योजना पनि सम्पन्न गर्न गाह्रो छ, समिति बन्दैन यहाँ। त्यो भएको हुनाले समस्याहरू धेरै छन्, आकाङ्क्षाहरू धेरै छन्, तर हाम्रो स्रोत एकदमै कम भएको हुनाले धेरै कामहरू गर्न सकिएको छैन। गफैमा 5 वर्ष गए जस्तो भयो क्या यो। हामी त यो हामी यो 79 सालको हामीले जो चुनाव जित्यौँ, हामी जितिसकेपछि बजेट नआउने, हामीले त एउटा गाली खानलाई मात्रै चुनावमा उठेर जिते जस्तो भएको क्या।
त्यो भएको हुनाले यी सबै कुरामा जागरुक भएर लाग्नुपर्छ, हामी युनिटी भएर लाग्नुपर्छ। जस्तै एम्बुलेन्सको कुरामा पनि मैले नगरसभामा डे वानदेखि उठाइरहेको छु, सुर्खेत मिडियामा गएर यो होइन पहिलाको बजेट सकिसकेको छ, यो हामीले हाल्यौँ भनेर खुदै मेयर साहबले भन्नुभएको छ होइन। अनि अर्को कुरा, अब यो एम्बुलेन्सको बारेमा अस्तिको नगरसभामा पनि मैले उठाइरहेको छु, यो के भइरहेछ भनेर सोधिरहेको छु। त बजेट छुट्या छ, तपाईँको एउटा जनप्रतिनिधि सक्रिय भएर लाग्नु भएको छैन भनेर भन्नुभयो। अब सक्रिय भएर नलाग्यो लागेको कुरा त हाम्रो नगेन्द्र सापकोटालाई सोधे भएको त हामीले वडाबाट गर्नुपर्ने, प्रदेशबाट निर्णय गराउनु पर्ने, जिल्ला प्रशासन कार्यालयमा गएर उहाँलाई भत्ता समेत खुवाइयो जिल्ला प्रशासन कार्यालय कर्मचारीहरूलाई होइन, सबै भएर ल खरिद प्रक्रिया अन्तिममा ल यो दुल्लु नगरपालिकाले खरिद गरिदिनु पर्यो, वडाले त खरिद गर्न पाएन, यो नगरपालिकाले खरिद गरिदिनु पर्यो भनेर त्यहाँसम्म पुर्याइसकेका छौँ त हामीले। यदि खरिद गर्न हामीलाई दिएको भए त आजसम्म चाहिँ त्यो सबै कुराहरू भइसक्थ्यो नि त। अधिकार सीमित नगरपालिकामा गर्ने, वडाले जम्मै काम गरेन भन्ने, अधिकार केही पनि छैन, पैसा पनि छैन, जम्मै हामीले गाली खाने मात्रै काम भइरहेछ क्या। यही बजेटमा पनि हिजो भर्खर हाम्रो वडा अध्यक्ष लालबासी अङ्कल यहीँ हुनुहुन्छ, सबै जनप्रतिनिधि यहीँ छन्। यो 18 लाख रुपियाँले केही पनि हुँदैन। 18 लाख बच्या, त्यसमा पनि तपाईँको साझेदारी बजेट छुटाउनु 6-7 लाख भन्छ, पैसा बच्छ 13-14 लाख, 13-14 लाखले प्रत्येक वडामा 2 लाख रुपियाँ पनि भागा पर्दैन। यो बाँड्नुभन्दा अङ्कल म गएरै प्रति नगरसभामा पनि उठाउँला, यो बजेट दुल्लुमा लिएर छोडिदिनु, हामी चाहिएन, 12-13 लाख के हुन्छ भन्नु त भनेर त्यसमा पनि मैले चाहिँ आक्रोश व्यक्त गरेँ। त्यो भएको हुनाले सबै युवा साथीहरूलाई, सबै जनप्रतिनिधि के अरे उपस्थित सम्पूर्ण महानुभावहरूलाई म यो कुरा चाहिँ अनुरोध गर्न चाहेँ, हामीले नगरेको होइन, प्रयास हाम्रो जारी छ। हामीले क्षमताले हाम्रो अधिकार क्षेत्र पर्ने कुराहरू हामीले गरेकै छौँ, अझै गर्ने कोसिस गर्नेछौँ भन्ने कुरा तपाईँहरूसँग चाहिँ राख्दै र आजको सार्वजनिक सुनाइको कार्यक्रममा उपस्थित भइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो पत्रकार मित्रलाई पनि एकदम धन्यवाद दिँदै मेरो छोटो मन्तव्य यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।
सवालहरूलाई का महत्त्वपूर्ण विषयवस्तुहरूलाई छनौट गर्दै लेखिएको प्रतिबद्धताहरू यहाँहरूलाई मैले सुनाउँछु। यहाँहरूलाई राम्रो लाग्यो भने यहाँहरूले पनि पास गर्न सक्नुहुनेछ, सँगै हस्ताक्षर गरेर पनि जारी गरिनेछ। कार्यान्वयनका लागि छवटा प्रतिबद्धताहरू। प्रतिबद्धता नम्बर 1 मा रहेको छ, सम्पूर्ण वडाभरि विद्युतीकरण गर्न दुल्लु नगरपालिका र अन्य माथिल्लो निकायसँग समन्वय गर्ने। 2 नम्बरमा वडाभित्रका सम्पूर्ण विद्यालयको व्यवस्थापन समिति यथाशक्त छिटो गठन गर्ने। 3 नम्बरमा सुरक्षासँग प्रत्यक्ष जोडिएको अस्थायी प्रहरी चौकी विनायकलाई चुस्त दुस्त बनाउन आवश्यक सम्बन्ध र समन्वय पहल गर्ने। 4 नम्बरमा वडा लगायत अन्य वडाभित्रका सार्वजनिक र सेवा प्रवाहका निकायलाई चुस्त दुरुस्त बनाउन आवश्यक सहजीकरण र समन्वय गर्ने। 5मा वडा कार्यालयसम्मको सडक पहुँच 12 महिना सञ्चालन हुने बनाउन सरोकार निकायसँग निरन्तर समन्वय र पहल गर्ने। र 6 नम्बरमा सार्वजनिक सेवा प्रवाह चुस्त दुरुस्त बनाउन सम्पूर्ण जनप्रतिनिधि, कर्मचारी र जिम्मेवार निकाय प्रतिबद्ध हुने। यिनै छवटा आजका प्रतिबद्धताहरू रहेका छन्। यहाँहरूलाई ठिक चाहिँ छैनन्, गर्न सकिन्छ र केही समय लाग्ला गर्न सकिन्छ र गर्न सक्छौँ भनेर आजका सम्पूर्ण जवाफदेही वक्ताहरूले यस प्रतिबद्धता पत्रमा हस्ताक्षर गरेर कार्यान्वयनका लागि जारी गरिदिनु हुन मैले अनुरोध गर्छु। वडा अध्यक्षज्यू आजको प्रमुख जवाफदेही वक्ता हुनुहुन्छ। प्रमुख जवाफदेही वक्ताबाट सुरु गरौँ। वडा अध्यक्षज्यू, यी विषयवस्तुहरू आवश्यक छन् भनेर आजको टिपोट गरिएको छ, प्रतिबद्धता बनाइएको छ। यी प्रतिबद्धताहरूलाई उहाँहरूले विद्युतीकरण लगायतको सम्पूर्ण क्षेत्रको कुराहरू हामी गर्नेछौँ भनेर उहाँहरूले प्रतिबद्धता गर्नुभएको छ, हस्ताक्षर गर्नुभएको छ। ल ताली बजाइदिनुहोस् त, तपाईँहरूकै लागि हो है। हेर्नुहोस् काम भइरहेको कुरा भन्दै आज मिति 2083 साल असार महिनाको 1 गते आयोजना गरिएको यस वार्षिक सार्वजनिक प्रणाली दुल्लु नगरपालिका 7 को सहजीकरणमा सञ्चालन भएको थियो र आगामी वर्ष पनि हुनुहुन्थ्यो र आज पनि यत्तिकै धेरै चासो राखेर सहभागीहरू आउनु भएको छ। यहाँहरूलाई फेरि पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। तपाईँहरू केही पाउनको लागि, केही खानको लागि मात्र नआएर आफ्नो र अरू त्यहाँका स्थानीयहरूको धेरै सेवाग्राहीहरूको आवाज लिएर प्रतिनिधित्व।
हाम्रो स्वयंसेविका दिदीहरूको केही गुनासो।
सम्पूर्णलाई नमस्कार। मेरो नाम चाहिँ सुषमा महत, दुल्लु नगरपालिका वार्ड नम्बर 13 को महिला स्वास्थ्य स्वयंसेविका। सार्वजनिक सुनाइका सम्पूर्णलाई एकमुष्टमा मेरो तर्फबाट नमन गर्न चाहे। यतिकै मेरो प्रश्न चाहिँ वडा कार्य समिति सम्पूर्णलाई, अनि मेरो विषयवस्तु विशेष गरी के छ भने हाम्रो महिला स्वास्थ्य स्वयंसेविकालाई पूर्व अध्यक्षहरू 74-75 को निर्वाचित हुनुभएको वडा अध्यक्षहरूले महिला स्वास्थ्य स्वयंसेविकालाई दिनुभएको थियो केही प्रोत्साहन कुराहरू होइन। अहिलेको जनप्रतिनिधिहरूबाट हामीले चाहिँ त्यस्ता किसिमका प्रक्रियाहरू केही पनि पाएका छैनौँ होइन। वडा कार्य समिति नयाँ नवनिर्वाचित वडा कार्य समितिको लगभग लगभग अब कार्यकाल पनि सकिन लागेको समय हुन लाग्छ। अब झन्डै झन्डै एकै वर्ष छ जस्तो लाग्छ मलाई। त्यहाँभन्दा पछाडि दोस्रो प्रश्न मेरो के छ भने हामी महिला स्वास्थ्य स्वयंसेविकाले अघि हाम्रो सूर्यबहादुर हाम्रो आज मासिक मिटिङ भएको कारणले पनि हामी अलिक ढिलो आउन बाध्य भयौँ। यसमा चाहिँ सूर्यबहादुर साई हाम्रो वडा सदस्य उहाँले चाहिँ बोल्नु भएको थियो जुन 75-76मा 75-76मा विनियोजित भएको रकमबाट नै एम्बुलेन्स खरिद भनेर जुन मालिका स्वास्थ्य चौकीमा चाहिँ समग्र दुल्लु नगरपालिका वार्ड नम्बर 13 का मालिकावासीलाई त्यो एउटा एम्बुलेन्स खरिद, ल्याब खरिद भनेर पूर्व अध्यक्ष हाम्रो सूर्यबहादुर साईको पालामा छुटाएको रकम जुन थियो त्यो रकमलाई चाहिँ अहिले आफ्नो मनमानित ढङ्गले चाहिँ यो वडाले आफ्नो ढङ्गले चलाएको हुँदा त्यसमा चाहिँ म अलिकति दुखी र समग्र दुल्लु नगरपालिकाका वासीहरू हुनुहुन्छ जस्तो लागेको छ। त्यो विषयमा चाहिँ हामी महिला स्वास्थ्य स्वयंसेविकाले ध्यानाकर्षण पत्र पनि दिएको उहाँलाई। त्यो ध्यानाकर्षण पत्रमा दिएका कुराहरू अहिलेसम्म हामीले हाम्रो विषयमा चाहिँ केही पनि छैन, सुनाइ पनि छैन, सल्लाह पनि छैन होइन। त्यो रकमलाई चाहिँ 21-22 लाख रुपियाँ 33 लाख पैसालाई चाहिँ स्वास्थ्यको नाममा छुटाएको पैसा अहिलेको जनप्रतिनिधिले चाहिँ आफ्नो ढङ्गले विभिन्न ठाउँमा चाहिँ खर्च गर्ने भनेर निर्णय जुन किसिमको गर्यो त्यो किसिममा चाहिँ हामी दुल्लु नगरपालिकाको वासीहरू प्रतिबद्धता जेसुकै होस्, यो प्रतिबद्धतामा खुसी चाहिँ हुनुहोला। सबै चाहिँ यहाँ आउनुभएको छैन, सबै आउनुभएको जति बुझ्नुहुन्छ भन्ने जस्तो पनि छैन, सबैले बुझे जतिको हामीले यहाँ विकासमा जस्तो दुरुस्त छौँ जस्तो पनि लागेको छैन र त्यो कुरामा चाहिँ हामी एकदमै असन्तुष्टि छौँ। र त्यसपछि महिला स्वास्थ्य स्वयंसेविकाको गाउँको एकदम वरिष्ठ मान्छे भने शिक्षित व्यक्तिहरूबाट नै सुनिन्छ कि महिला स्वास्थ्य स्वयंसेविका ड्रेस लगाएर हिँड्यो भने पनि उनीहरूको चाहिँ तलब भत्ता छ भन्ने किसिमको चाहिँ व्यवहार चाहिँ हामीले गाउँबाट पाइराखेका हुन्छौँ होइन। हामी एउटा स्वास्थ्य संस्थामा पाउने निःशुल्क रूपमा पाउने 35 प्रकारका 10 प्रकारका औषधि शुद्ध हुँदैन। हामीलाई सामान्य रूपमा भन्ने हो भने पखाला, सामान्य रूपमा पखाला लाग्ने हो भने, सामान्य रूपमा कसैलाई ज्वरो आउने हो भने नि हामीलाई अनुमति त छैन औषधि दिने, तर यो किसिमको औषधि स्वास्थ्य संस्थामा जानु होला भनेर दिनेसम्मको ट्याब्लेटसम्म हुँदैन। अहिलेसम्म हामीले 4, 5, 6 महिना भइसक्यो हामीसँग जीवनजल छैन, जिङ्क छैन, सिटामल छैन होइन। कतिपय महिनामा यो लापरवाही भनेको ओडाको हो जस्तो लाग्छ मलाई, ओडाको नै हो, ओडाले पहल गर्नु पर्यो नि त। दुल्लु नगरपालिकाका समग्र जनताको लागि एउटा जीवनजल उपलब्ध स्वास्थ्य संस्थामा हुँदैन भने यसको जवाबदाही चाहिँ वडा कार्यालय नै हुनुपर्छ, वडा कार्यालयका जनप्रतिनिधि भन्ने लाग्छ मलाई। र अर्को कुरा, महिला स्वास्थ्य स्वयंसेविका भनेको 35, 36, 65 सालदेखि नै महिला स्वास्थ्य स्वयंसेविका भएर काम गर्नुभएको महिला स्वास्थ्य स्वयंसेविका उहाँहरूको 60 वर्षको अवधि सकिसके पनि उहाँहरू जाँदाखेरि पनि यो वडाले चाहिँ महिला स्वास्थ्य स्वयंसेविकालाई सम्मान प्रोत्साहित कार्यक्रमसहित नराखेकोमा महिला स्वास्थ्य स्वयंसेविका हुन पाउनु र छनौट हुन पाउनुमा म चाहिँ एकदमै गर्व, एकदमै खुसी लाग्छ।
सट्याउनु होला।
तर त्यो किसिममा एउटा हाम्रो सम्बन्धित निकाय, तल्लो निकाय, हाम्रो अड्डा अदालत भनेको हाम्रो सामान्य जनताको लागि हाम्रो वडा कार्यालय भएको हुनाले वडा कार्यालयले चाहिँ महिला स्वास्थ्य स्वयंसेविकाको लागि सामान्य रूपमा पनि एउटा ध्यान नदिएको जस्तो मलाई चाहिँ महसुस भएको छ।
यो अहिलेसम्म यो पैसा आएन, अहिले बुकमा पनि पैसा देखिएन। अब यसको लागि हामी के गर्नु भन्दाखेरि मेयर साहबसँग सोधियो, पैसा त थिएन, पैसा त छैन त हामी दिन तयार छौँ भनेर मेयर साहबले भन्नुभयो यहाँनिर। फेरि त्यो पैसा हामीले यहाँ बसेर सल्लाह गऱ्यौँ। अब त्यो पैसा त्यत्तिकै हिनामिना गर्नु र पैसा फ्रिज गराउनुभन्दा अब केही काम गरौँ कि त कहिले भन्दै पनि आयो हामीलाई भनेर हामीले खाली माइरेनमा यहाँ सल्लाह गरेर एउटा निर्णय गऱ्यौँ। अब 5 लाख रुपियाँ भरे स्कुल ढल लागेको छ, 5 लाख त्यहाँ हाल्यौँ, बाँकी 15-16 लाखको पैसा छ। यो पैसा वडा कार्यालयमा एकदम छाडा तरिकाले हुन लाग्यो, यसलाई घेरबार गरौँ भनेर लेख्यौँ हामीले। पछि यहाँबाट अलि विवाद देखिएपछि हामी त्यसलाई कार्यान्वयन छैन, त्यो पैसा त्यत्तिकै छ, त्यो हामीले चलाएको छैन पैसा चाहिँ
हामीलाई घेरबार गर्न त आवश्यकता छैन नि त अहिले वडा कार्यालयलाई।
नै छैन। त्यही त हामीले कार्यान्वयन गरे हुन्थ्यो। हामीले मेयर साहबलाई यसलाई त त्यति राख्नु पैसा, अब भोलि गाउँबाट सुझाव जस्तो आउँछ त्यही अनुसार काम गरौँ भनेर त्यत्तिकै छ पैसा त्यो।
त्यो भएर अब मैले त्यो जानकारी त्यो गराएँ, अब त्यही हो हाम्रो कुरा।
महिला स्वास्थ्य स्वयंसेविकालाई पनि केही प्रोत्साहन केही गर्नु भएन भन्ने कुरा आयो। बिदा हुँदाखेरि एउटा खातासम्म लगाइदिनु भएन अरे तपाईँहरूले।
लगाएको अस्ति जो यहाँबाट विदाई भएर गएकी म स्वयंसेविका हुन्, उनलाई सम्मान गरिरहेको सचिवलाई बोलाउनु थाहा हुन्छ कुरा
त्यो कुरा आयो त, अहिले उहाँले त्यो बोल्नुभयो त।
गरिरहेको छौँ। अहिले ए भाइ त्यो कमललाई बोलाउनु।
3 जना चाहिँ अरू स्वैच्छिक रूपमा छोड्नु भएको थियो। उहाँहरूलाई प्रमाणपत्र, नगद र दोसल्लासहित महिला लक्षित कार्यक्रममा बोलाएर सम्मान गरिसकिएको छ। त्यही अनुसार पास गरेर प्रस्तावना पास गर्नुभन्दा अगाडि महिला स्वास्थ्य स्वयंसेविकाकै बैठकमा, मासिक बैठकमा गएर उहाँहरूले नै एक किसिमको सल्लाह मलाई दिनुभएको थियो। यो अनुसारको प्रस्तावना बनाऊ, आमा समूहहरूको उत्कृष्ट ऋणी उत्कृष्ट बचतकर्ता छनौट गरौँ, आमा समूहबाट चाहिँ जनचेतनामूलक लोकगीत कार्यक्रम सम्पन्न गरौँ भनेर प्रस्तावना स्वीकृत गर्न उहाँहरूले नै मलाई भन्नुभएको थियो। त्यो अनुसार प्रस्तावना स्वीकृत गरियो। त्यो अनुसारको जानकारी माग्दाखेरि स्वास्थ्य चौकीले नै जानकारी पठाएन, उहाँहरू पनि सहभागी नहुने, हामी किन सहभागी हुने भन्ने कुराहरू फोनमा भन्नुभयो। त्यसपछि त्यो कार्यक्रमलाई पूर्ण वडा समितिको निर्णय गराएर त्यो स्वीकृति भएको कार्यक्रमलाई फेरि चाहिँ अर्कोतिर डाइभर्ट गरेर महिला लक्षित कार्यक्रम गरिएको हो। र त्योमा चाहिँ जसले एग्री हुनुहुन्थ्यो 4 जना स्वयंसेविका रिटायर हुनुभएको, उहाँहरूलाई चाहिँ एकदम ससम्मान रूपमा सम्मान गरिएको छ। र तपाईँहरूले जसले कार्यक्रम रिजेक्ट गर्नुभएको थियो तपाईँहरूलाई सम्बोधन गर्न सकिएन त्यो कार्यक्रममा।